उहाँ यसो फन्न घुम्नुभयो, भक्क तलबाट यसो लातले हान्नुभयो, त्यहाँ प्वाक्क हानेर मलाई ढलाउनु भनेको छ।
संवेदनशील अङ्गमा, गोप्य अङ्गमा यहीँनिर हानेर यसलाई ठहरै बनाउँछु भनेर
एकदमै ताकेरै हानेको जस्तो लाग्छ सर। मुखमा हाने भए हुन्थ्यो, खुट्टामा तलै हाने भए हुन्थ्यो।
तपाईँलाई थाहा नभएर भयो त तपाईँले हान्ने मलाई थाहा छैन भन्नुहुन्छ।
हान्नु पर्ने कारणै छैन, मैले हानेकै छैन।
संवेदनशील अङ्गमा तपाईँहरूले हान्नुभयो, मरणासन्न हुने अवस्थामा उनी अस्पतालमा पुगे, उनको शल्यक्रिया गर्नु पर्यो। के भएको हो तपाईँहरूलाई? के अराजकता हो यो? के गर्न खोज्या तपाईँहरूले?
के हो त कारण, के हो त भन्दाखेरि जुन हामी नेकपा एमालेलाई बाहिर राखेर जुन बैठक
जुन कुनै कारण उसलाई हान्नुपर्ने थियो भन्ने कुरा जस्टिफाई गर्न सक्नुहुन्छ तपाईँ?
होइन, नगर प्रहरीलाई कुनै कर्मचारीलाई त्यहाँ
जसले एउटा मेरो संवेदनशील अङ्गमा एउटा खुट्टाले हानेको छ सर, घोप्टो पर्दा नि मलाई उहाँहरूले छोड्नु भएन।
सन्तबहादुर केसीले नाटक गरिरहेका छन् अस्पतालमा बसेर, घाइते भएँ भनेर नाटक गरिरहेका छन्। सन्तबहादुर केसीले के गरेका छन् उनले? यो नाटक हो।
पातो दुखिरहेको छ त मैले त भनेको छैन त।
कुरो सरुवाको सहमति दियो, त्यसमा पैसाको समेत चलखेल भयो, पैसाको समेत चलखेल भयो त्यहाँ सरुवा सहमतिमा।
यसमा हाम्रो असहमति, यसमा हाम्रो असहमति। त्यो त अब कहीँ कति अब त्यो के अरे 25औं कार्यपालिका बैठक पछि आएका सम्पूर्ण सरुवा सहमति अवैध हुन्, गलत हुन्।
कर्मचारी एमाले राखेको कर्मचारी होइन?
एमाले राखेको भन्ने कहाँ छ लेखित? एमालेको लेटर प्याडमा लेखिया छ? यसले एमाले लेटर प्याडमा लेखेर यी राख्ने भनेको छ र।
कहाँ लेख्नु? त्यो त कहाँ लेख्नुहुन्छ त तपाईँ? मेयरले राखेका मान्छे, मेयरले राखेको मान्छेभन्दा कहाँ लेटर प्याडमा कहाँ समाजवादीको लेटर प्याडमा छ?
अब सुन्नु, जस्तै जुन अहिले 105 जना काजमा छन् नि,
हामी बुझ्दैनौँ।
भर्ती केन्द्र हो र त्यहाँ गएर नारा जुलुस गर्ने हो र होइन, गलत हो।
त्यो त हो, त्यही भर्ती केन्द्र भएर र भर्ती केन्द्र बनाउन नपाएर त यो सब भइरहेछ नि अध्यक्षज्यू।
हो त्यही कुरो भने के हो भने
यो सती प्रथा नेपालबाट हटिसक्यो।
कुरा यही हो, हाम्रो कुरा सुन्नु सुन्नु, सती प्रथा हट्यो, सुन्नु,
तपाईँ ती 28 जना कर्मचारीको लागि सती जाँदै हुनुहुन्छ तपाईँहरू।
हामी सती गएको छैनौँ, यो कुरा गलत हो।
त्यो बैठक बसेकै भएन,
होइन, एकदम ठिक छ
त्यो बैठक बसेकै भएन भन्ने छ क्या एमालेको?
होइन, त्यो एमाले जे पनि भन्छ, तपाईँको त एमाले भन्छ नि, भने ठ्याक्कै देख्यो त नि।
एमाले जे पनि भन्छ। ओएनएम कहिले बन्छ, अरू करारका कर्मचारीहरूलाई कहिले फालिन्छ, कार्यपालिका बैठकले गरेका निर्णयको प्रतिकूल हुने गरेर जो सरुवा सहमति दिएका छन् तिनको के हुन्छ? यी सबै प्रश्नको जवाफ पनि त दिनुपर्छ होला तपाईँले। यही गुपचुप बनाउनलाई, यही कोठाभित्र सक्नलाई तपाईँलाई दबाब छ कि छैन नडाटी भन्नुहोस् त।
दबाब छ नि सर, अब दबाब दिने व्यक्ति अब त्यहीका हुन्।
समितिको सदस्य बन्नु भएकोमा तपाईँलाई बधाई छ,
मलाई जानकारी पनि छैन यसमा। यो समिति के का लागि?
बधाई फिर्ता लिनु पर्यो मैले।
हजुरले बधाई फिर्ता लिनु पर्यो।
एउटा कुरा नि नेताज्यू, यति बेला आएर नेपाली कङ्ग्रेसको र पोखरा महानगरपालिकाका मेयरको कस्तो लभ पर्या हो? पुरा डेटिङमा हुनुहुन्छ त तपाईँहरू त।
किनभने मेयरसँग हाम्रो
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
हाड जोर्नी, नसा र मांसपेशी दुखाइको लागि अति उपयोगी। मर्किएको च्यापिएको नसाका लागि लाभदायक दसिङघरे मालिस तेल। सम्पर्क 9823134881।
नमस्कार, गण्डकी छड्के विथ अपिल त्रिपाठीमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। यो कार्यक्रम हरेक शुक्रबार राति 9 बजे पब्लिक टेलिभिजनमा प्रसारण हुन्छ। सधैँ रमितै रमितामा चल्ने पोखरा महानगरपालिकामा यति बेला नयाँ रमिता चलिरहेको छ। एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू र केही कर्मचारीहरू महानगरपालिकामा आन्दोलनमा छन्। मेयर फेरिएपछि, जनप्रतिनिधिहरू फेरिएपछि आफ्ना अनुकूलका मान्छे करारमा महानगरपालिकामा भर्ना गर्ने, आसेपासेहरू भर्ना गर्ने, भर्ती केन्द्र बनाउने, त्यसकै बुइ चढेर राजनीति गर्ने यो पोखरा महानगरपालिकाको पुरानो नियतिको ताजा अवस्था आजको कार्यक्रममा तपाईँ समक्ष हामी पेश गर्न गइरहेका छौँ। गएको कार्तिकको 15 गते कार्यपालिका बैठक बस्छ। कार्यपालिका बैठकले 28 जना कर्मचारीहरूलाई लोकसेवा आयोगबाट सिफारिस भएर कर्मचारीहरू आइसके पछाडि 28 जना करारका कर्मचारीहरूलाई कार्तिक मसान्तको तलब दिएर हटाउने, नराख्ने भनेको करार अवधि सक्ने, अब थप नगर्ने, उनीहरूलाई घर पठाउने भनेर निर्णय गर्दछ। लोकसेवा आयोगबाट कर्मचारीहरू सिफारिस भएर आइसके पछाडि एउटै पदमा, त्यही पदमा दोहोरो सुविधा दिने गरेर दुईटा कर्मचारी राख्ने त कुरै भएन, स्वतः हट्नुपर्ने कुरा छ। तर यही विषयलाई लिएर कर्मचारीहरू र एमालेका जनप्रतिनिधिहरू आन्दोलनरत छन्। एमालेका जनप्रतिनिधिहरूले त्यो जुन बैठकको हवाला दिइयो भनेर भनिएको छ त्यसलाई कथित कार्यपालिका बैठक अवैध छ भनेर एमालेका जनप्रतिनिधिहरूले भनिरहेका छन्। एमालेको बहिष्कारका बावजुद त्यो बैठक बसेको थियो कार्तिक 15 गतेको। एमाले त्यसलाई बहिष्कार गरेको थियो। एमालेको बहिष्कारका बावजुद बैठक बस्यो र 28 जना कर्मचारीहरू हटाउने निर्णय गर्यो।
अब एमालेका जनप्रतिनिधिहरूको कुरा छ। 25औं कार्यपालिका बैठकमा महानगरपालिकालाई करारमुक्त बनाउने, कनिष्ठताको आधारमा लोकसेवा आयोगबाट कर्मचारी माग गर्ने र आएपछि कनिष्ठताको आधारमा हटाउँदै जाने लगायतका अन्य कर्मचारी व्यवस्थापनको विषयमा महत्त्वपूर्ण निर्णयहरू भएका छन्। त्यसको बरखिलाफ हुने गरेर समयमा सूचना समेत नदिइकन पोखरा महानगरपालिकाका मेयर र कङ्ग्रेसका जनप्रतिनिधिहरू मिलेर पूर्वाग्रही ढङ्गबाट कर्मचारीलाई हटाउने काम भयो, अवैध ढङ्गबाट, नियम विपरीत ढङ्गबाट कर्मचारीलाई हटाउने काम भयो, नियत राखेर कर्मचारीलाई छानेर कर्मचारीलाई हटाउने काम भयो भनेर एमालेका जनप्रतिनिधिहरूले दाबी गरिरहेका छन्। यस्तैमा आन्दोलन चलिरहेको थियो। एमालेका जनप्रतिनिधिहरू र कर्मचारीहरूको आन्दोलन थियो। आन्दोलनको समयमा मेयर र उपमेयर नेपालमा थिएनन्, वैदेशिक भ्रमणमा थिए। त्यसै क्रममा आन्दोलनरत एमालेका वडाध्यक्ष सहितका जनप्रतिनिधिहरू मेयरको कार्यकक्षमा पुग्छन्। मेयरको कार्यकक्षको गेटमा पुगेर, ढोकामा पुगेर ढोकामा लात्तीले हान्न थाल्छन्। त्यसपछि नगर प्रहरीहरू आउँछन्। नगर प्रहरीहरूले उनीहरूलाई रोक्न खोज्छन्। नगर प्रहरी एकजना सन्तबहादुर केसी नाम गरेका नगर प्रहरी महानगरपालिकाको, पोखरा महानगरपालिकाको नगर प्रहरीका सैसाब सन्तबहादुर केसीको पुरुषको गोप्य संवेदनशील अङ्गमा एमालेका जनप्रतिनिधिले हान्छन्, त्यहीँ ढल्छन्, मूर्छा पर्छन् सन्तबहादुर केसी नगर प्रहरी। त्यसपछि उनलाई अस्पताल लगिन्छ, भर्ना गरिन्छ, उपचार गरिन्छ, शल्यक्रिया गरिन्छ। एमालेका जनप्रतिनिधिको आक्रमणका कारण सन्तबहादुर केसी मरणासन्न हुने गरेर घाइते भए। यो पोखरा महानगरपालिकाको कर्मचारीको लफडा के हो? आजको हाम्रो कार्यक्रमको मुख्य विषय यो हो। तर त्यसमा प्रवेश गर्नुभन्दा अगाडि सबैभन्दा पहिला सन्तबहादुर केसीलाई कसरी, कुन अवस्थामा त्यसरी संवेदनशील अङ्गमा आक्रमण गरियो र त्यो दिनको परिस्थिति के थियो, सबैभन्दा पहिला विषयको सुरुवात यहाँबाट गरौँ। सन्तबहादुर केसी यो अब प्रस्तुत गर्ने दृश्यमा पछाडिबाट आउँछन्, त्यसपछि उनले रोक्न खोज्छन्। उनी नगर प्रहरीको पोसाकमा छन्, याद गर्नुहोला। र उनीमाथि के हुन्छ र अन्य जनप्रतिनिधिहरूले के गर्छन्, यहाँबाट विषयको सुरुवात गरौँ। सबैभन्दा पहिला यो दृश्य हेर्नुहोस्।
हाम्रो विद्यार्थीको जवाफ कसले दिने?
सन्तबहादुर केसी घटनाको बारेमा के भन्छन् र घटनामा संलग्नहरूको बारेमा के भन्छन्, सबैभन्दा पहिला यहाँबाट विषयको सुरुवात गरौँ। पोखराको मेट्रो सिटी अस्पतालमा उनलाई लगिन्छ। हामीले यो अन्तर्वार्ता सन्तबहादुर केसीसँग रेकर्ड गर्दाखेरि उनी अस्पतालबाट उपचार गराएर शल्यक्रिया गराएर डिस्चार्ज भएर घरमा आएको 1 घन्टा मात्रै भएको थियो। सन्तबहादुर केसी।
नगर प्रहरीका सही सन्तबहादुर केसीको घरमा हामी आइपुगेका छौँ। भर्खरै उहाँ डिस्चार्ज भएर अस्पतालबाट आउनुभएको छ। उपचार गरेर शल्यक्रिया समेत गरेर घर फर्किनु भएको छ। दाइ नमस्ते, कस्तो छ अहिले तपाईँलाई?
नमस्कार बाबु, मलाई घाउ दुखेछ बाबु, उठ्न बस्न हुँदैन।
हजुर,
औषधिहरू उपचारको क्रममा बसिरहेको थिएँ, अहिले गाह्रो छ सर।
तपाईँ भर्खरै आउनुभयो होइन अस्पतालबाट?
हजुर, भर्खर आएँ।
त्यो दिनमा के भएको थियो तपाईँले भन्नुहोस् त, तपाईँलाई के सम्झना छ? तपाईँ त ढल्नु पनि भयो आक्रमण गरेपछि, जनप्रतिनिधिले आक्रमण गरेपछि। त्यो दिनमा खास के भएको थियो, घटना कसरी हुन पुग्यो यो चाहिँ?
उहाँहरू सामान्य रूपमा आन्दोलन गर्न, सामान्य रूपमा एकदम सरल रूपमा आन्दोलन गर्न भनेर आउनुभएको थियो। अनि मेयर साहबको कोठा जानुभएको रहेछ जनप्रतिनिधिहरू।
एमालेका जनप्रतिनिधिहरू चाहिँ मेयर साहबको कोठातिर अगाडि बढे, कार्यकक्षतिर अगाडि बढे, त्यसपछि तपाईँ त्यतातर्फ लाग्नुभयो।
हजुर, त्यहाँ हल्ला हल्ला बढी आयो। अनि ओहो के भयो भनेर म गएको त हात हालहाल भइराखेको त्यहाँ सर। पुरुषोत्तम सर र हाम्रो प्रहरी जवान भुवनसँग हात हालहाल भइराखेको।
पुरुषोत्तम सर भनेको इन्सपेक्टर।
हजुर, इन्सपेक्टर पुरुषोत्तम थापा र प्रहरी जवान भुवन थापालाई हात हालहाल भइरहेको, धक्ला धक्लो भएको। भुवन तिमी पछाडि ब्याक आऊ भनेर म अगाडि बसेर म छेक्न जाँदाखेरि मलाई कताबाट कताबाट घुमेर भ्याट्ट मेरो एउटा शरीरको एउटा गोप्य अङ्गमा लाग्यो सर। म त्यहाँबाट एकदमै एकदमै तिन्चित अवस्थामा एकदमै मलाई दुख्न थाल्यो। दुखेपछि मैले एकचोटि सिटी बजाएँ। म सिटी बजाउँदाखेरि अचानक मैले 15 नम्बरको सदस्य आशिक सरलाई झ्याप्पै अँगालो हालेँ। आशिक सरलाई अँगालो हालेर घोप्टो पर्न पुगेँ। घोप्टो पर्दा नि मलाई उहाँहरूले छोड्नु भएन र म माथि अब के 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 खोजेको तैँले, के गर्न खोजेको, के हो तेरो पारा? म माथि सर, म एउटा राज्यको, एउटा नगर पिताको एउटा मूल ढोकामा ड्युटी र सुरक्षा दिनु मेरो एउटा दायित्व हो सर। नगर प्रहरीको वर्दी लाएर के भन्ने सर,
धकेला धकेलको अवस्था थियो, त्यो अवस्थामा तपाईँ त्यहाँ पुग्नुभयो। पहिल्यै त्यो धकेला धकेलको अवस्था भइरहेको छ पुरुषोत्तम थापाहरूसँग, इन्सपेक्टरहरूसँग। त्यो बिचमा चाहिँ तपाईँ त्यहाँ पुगेपछि कसैले तपाईँको गोप्य अङ्गमा खुट्टाले
ब्याट हानेको त्यहाँ देखिन्छ सर। त्यो फुटेज क्यामेरामा सबै कुरा छ सर।
हजुर
अनि व्यक्तिहरू पनि त्यहाँ देखाउँछ, लडेको अवस्था छ, धक्रा धकेल गरेको अवस्था पनि छ।
हजुर,
कसैले छुपाएर छुप्दैन, प्रत्यक्ष हानेको व्यक्तिलाई, दोषीलाई प्रत्यक्ष हजुरहरूले देखाइबक्स्यो।
त्यो संवेदनशील अङ्गमा, गोप्य अङ्गमा यहीँनिर हानेर यसलाई ठहरै बनाउँछु भनेर
एकदमै ताकेरै हानेको जस्तो लाग्छ सर। किन भन्दा नभए मेरो त टाउको माथि थियो, मुखमा हाने भए हुन्थ्यो, खुट्टामा तलै हाने भए हुन्थ्यो, कतै अगाडि छातीतिर हाने भए हुन्थ्यो। त्यहाँ प्वाक्क हानेर मलाई त ढलाउनु भनेको सर, ताकेर हाने जस्तो लाग्छ सर।
तपाईँ ढल्नुभयो। त्यसपछि
ढलेन सर, सबै कुरा त्यहीँ फुटेज सिसी क्यामेरामा देखाउँछ, हान्ने व्यक्ति पनि त्यहीँ देखाउँछ। वर्दी लाएर एउटा सुरक्षा दिन बसेको प्रहरीमाथि एउटा जनप्रतिनिधिले नै हातपात गरेर एउटा संवेदनशील अङ्गमा हात हाल्नुहुन्छ भने अबका नगर प्रहरी हामी 75-76 जना छौँ। फिल्डमा जाँदा, कसै सार्वजनिक ठाउँमा जाँदा हामी कसको सुरक्षामा रहन्छौँ त नि? अब हाम्रो सुरक्षा कसले लिन्छ सर? जनताको काम गर्न जनप्रतिनिधिहरू आउनु भएको हो नि सर। जब सुरक्षाकर्मीमाथि नै हात हाल्नुहुन्छ भने के उनीहरू 34 जना कर्मचारी हो, हामी नगर प्रहरी कर्मचारी होइन सर? के हामी नगर प्रहरी भनेर उहाँहरूले चाहिँ हात हाल्न मिल्छ? उहाँलाई जसले हात हालेको छ त्यो खुट्टाले, जसले एउटा मेरो संवेदनशील अङ्गमा एउटा खुट्टाले हानेको छ सर, उहाँलाई प्रत्यक्ष देखाइदिनुहोस्, अरू मलाई केही चाहिँदैन।
तपाईँलाई थाहा छ, तपाईँले देख्नु भएको छ, तपाईँलाई आक्रमण गर्ने, संवेदनशील अङ्गमा आक्रमण गरेर मरणासन्न हुने गरेर अस्पतालमा पुर्याउने जनप्रतिनिधि को हो? खुलाइदिनुहोस्।
मलाई जहाँसम्म लाग्छ सर, अब
तपाईँलाई कता कता अप्ठ्यारो लागेको छ, मतलब डर लागेको छ? ठ्याक्कै नाम भन्दाखेरि अप्ठ्यारो हुन्छ कि जस्तो लागेको हो? त्यो क्यामेरामा जति देखिएको छ त्यो त हामी देखाउँछौँ। एउटा कुरा सोधौँ है, विषयलाई यही गुपचुप बनाउनलाई, यही कोठाभित्र सक्नलाई दबाब दिएछन्, तपाईँलाई प्रेसर आएको छ?
प्रेसर त भन्न सकिनँ सर मैले यसरी नै, तर मेरो ब्याकग्राउन्ड पछाडि छन् मान्छे।
तपाईँलाई हान्ने, आक्रमण गर्ने व्यक्ति त तपाईँलाई थाहा छ, तपाईँलाई त थाहा छ।
छ मलाई थाहा छ सर, अहिले पक्का नभनौँ, सिसी क्यामेराबाट हेर्ने व्यक्तिलाई पनि थाहा छ उहाँको कपाल टाउकोमा कपाल छैन, हाफ ज्याकेट लगाउनु भएको छ। उहाँ यसो फन्न घुम्नुभयो, भक्क तलबाट यसो लातले हान्नुभयो। अनि एकजना सरले, वडा सदस्यले निलो टी सर्ट लाउनु भएको थियो, उहाँले ए भनेर अँगालो हालेर तान्नुभयो उहाँले। त्यो मलाई याद छ, सिसी फुटेजमा नि त्यो छ सर।
कपाल छैन, हाफ ज्याकेट लगाउनु भएको छ, खरानी रङको हाफ ज्याकेट।
लगाउनु भएको छ खरानी रङको। हजुर, मलाई उहाँप्रति धेरै शङ्का छ र 100% उहाँ हो सर। उहाँलाई प्रत्यक्ष सार्वजनिक गरिदिनुहोस्।
तपाईँ यसमा प्रश्न हुनुहुन्छ उहाँले हो भने?
प्रष्टै छु सर, म प्रष्टै छु।
तपाईँको चाहिँ पहिल्यै कुनै समस्या थियो, उनीहरूले भनेको कुरा है, मैले होइन, पहिल्यै केही समस्या थियो त्यसैको उपचार गरे हो, हानेर त्यस्तो भएको होइन, सन्तबहादुरलाई हानेर त्यस्तो भएको होइन, अपरेसन गर्नुपर्ने भएको होइन, अरू नै पहिला कुनै समस्या थियो त्यो कारणले यस्तो भएको हो भनेर प्रचार गर्न थाले।
भोलि मेरो लगभग 10-12 जनाले धान काट्नु छ। म आज यो अवस्थामा ढल्थेँ, एउटा घरको पाएको मान्छे। अनि उहाँले मैले
तपाईँलाई चाहिँ हर्नियाको अपरेसन गरे हो, कुटेर होइन पिटेर होइन भनेर अहिले त्यसरी प्रचार गरेका छन् केही मान्छेले।
एकदम गलत हो सर। यदि मलाई यो हर्निया हो भने 20 गतेभन्दा पहिलाका कागजपत्र प्रमाण ल्याऊ, म दोषी। यदि मेरो हर्निया शरीरमा डक्टरको फलो गरिरहेको को कुनै पनि प्रमाण ल्याउनुहुन्छ भने मलाई दोषी ठहर्याउनुहोस्, म कारवाही गर्न मन्जुरी छु। उनीहरू जनप्रतिनिधि भएर एउटा युनिफर्ममाथि सुरक्षाकर्मीमाथि लाताले ड्याममा हानेर एउटा अन्डाकोसमा हान्न उनीहरूको सही एउटा कुरा मानव है, हर्निया नै होला या नहोला, हर्नियालाई एक ठाउँ राखौँ। के हर्निया भएको मान्छेलाई चोटपटक, हर्निया नभएको मान्छेलाई यो एउटा संवेदनशील अङ्गमा जति हान्दिनु हुन्छ ल भन्नुहोस्? हर्निया भएकोलाई दुख्ने, नभएकोलाई नदुख्ने हो? होइन नि सर।
तपाईँलाई हर्नियाको कुनै समस्या थिएन पहिला?
छैन। मलाई अहिलेसम्म मलाई पिसाबको, मेरा साथीहरूलाई नि सोध्नु होला, नगर प्रहरी जवानहरूलाई
केही मान्छेहरूले तपाईँलाई पैसा दिएर यो विषय गुपचुप बनाऊ भनेर भन्न आए, तपाईँलाई पैसा दिएर भन्ने पनि बाहिर प्रचार गरिरहेछन्।
दिए छैन सर। कसैको मैले एक कप पानी नि खाएको छैन, मैले कसैको एउटा औषधिमा 1 रुपियाँ नि चला छैन। मैले जति अस्तिबाट जिएमसीबाट आजसम्म उपचार गरेँ, मेरो निजी उपचार गरेको छु मेरै पैसाले। मलाई लोभ लाभ भ्रष्टाचार पैसा यताउता केही गर्नु, म एउटा स्वच्छ एउटा तरिकाले हिँडिराखेको आज 34-35 वर्ष जागिर खाएको अवधि भयो। अब म निस्किने बेलामा वर्दी लाएर सुरक्षाकर्मी हाकिमको कोठामा गएछन्, कार्यालय प्रमुखको मेयर साहबको कोठामा गएछन्, तोडफोड गर्नु, ममाथि हात हाल्नु, ममाथि मेरो एउटा संवेदनशील अङ्गमा लात हाल्नु मेरो गल्ती त होइन नि सर। उहाँहरू आफै लात हान्नुहुन्छ आफै हर्नियामा। यदि हर्निया लगाएको व्यक्तिलाई नि उनीहरूले हानेर मान्छे ढल्न सक्छ नि सर, होइन सर?
तपाईँलाई दबाब छ कि छैन नडाटी भन्नुहोस् त।
दबाब छ नि सर। अब दबाब दिने व्यक्ति अब त्यहीका हुन्, आन्दोलन गर्ने व्यक्ति नि त्यही तिनै भए। अब मलाई पिट्ने पनि लात उठाएर पिटेर लुकाएर हान्ने पनि तिनीहरू भए सर। चोट खाने म
तपाईँलाई यदि दबाब हुन्थेन भने तपाईँ आज घर आउनुहुन्थेन, अस्पतालमै हुनुहुन्थ्यो।
आउँथेँ, म आउँथिनँ सर। म 5 दिन ढुक्कले आनन्दले बस्थेँ सर।
तपाईँ चिकित्सकको सल्लाह अनुसार 5 दिन अस्पतालमा बस्नुपर्ने थियो डाक्टरले भनेअनुसार।
4-5 दिन बस्नुपर्छ। हो, 4-5 दिन बस्नुपर्छ सर।
कानुनी प्रक्रियामा जाने नजाने अथवा के गर्ने भन्ने विषयमा तपाईँको केही भन्नु छ, केही बुझाइ छ तपाईँको?
हजुर। अब सर म कुनै मेरो व्यक्तिगत पर्सनल काममा गएको होइन। वर्दी लाएर महानगरपालिकाको सुरक्षा ड्युटीमा बसिरहेको अवस्थामा, त्यो अवस्थामा महानगरपालिका नै आफै प्रमुख भइकन उहाँहरूले नै निवेदन गरी मेरा नगर प्रहरी सुरक्षित हुनुपर्छ भनेर उहाँले प्रशासनमा गई निवेदन हालेर हामीतिर एउटा हाम्रो जिम्मेवारी लिन सक्नु पर्यो महानगरपालिकाले सर। होइन
तपाईँको न्यायको उजुरीकर्ता कार्यालय हुनुपर्छ।
हजुर, प्रमुख पोखरा महानगरपालिका स्वयं आफै हुनुपर्छ। के आज जनप्रतिनिधिले एउटाले पिट्छ भने भोलि अर्कोले पिट्ला, पर्सि अर्कोले पिट्ला, कारवाही गर्नुपर्छ सर। यो नियम यत्तिकै झासमिस गर्न हुँदैन।
सन्तबहादुर केसीले घटनामा संलग्नको बारेमा हुलिया दिएका छन्। सन्तबहादुर केसीले दिएको हुलिया अनुसार सन्तबहादुर केसीले हुलिया मात्र दिएका छैनन्। सन्तबहादुर केसीले अनौपचारिक कुराकानीमा नाम समेत भने, तर रेकर्डेड उनले हुलिया भने। त्यो हुलिया के हो भनेर खोज्दै जाँदा हुलिया भएका व्यक्ति पोखरा महानगरपालिका वार्ड नम्बर 28 का वडा सदस्य वीरेन्द्र भण्डारी रहेको खुल्छ। त्यसपछि हामीले सन्तबहादुर केसीले जो व्यक्तिले आफूमाथि आक्रमण गरेको हो भनेर भनिरहेका छन् वीरेन्द्र भण्डारीलाई हामीले प्रश्न गरेका छौँ। नगर प्रहरी ड्युटीमा खटिरहेको नगर प्रहरी कार्यालयभित्र कार्यकक्षभित्र संवेदनशील अङ्गमा हान्दिने, त्यो पनि जनप्रतिनिधिले, के हो यो? नमस्कार, स्वागत छ।
नमस्कार।
महानगरका प्रहरी नायब निरीक्षक सन्तबहादुर केसीलाई घाइते बनाउनु भयो। आन्दोलनको बेलामा तपाईँले उनको संवेदनशील गोप्य अङ्गमा हानिदिनु भयो, जसको कारणले मरणासन्न हुने गरेर उनी अस्पतालको बेडमा पुग्नुपर्ने स्थिति आयो।
हानेकै होइन। त्यो दिन के हो भन्दा हामी तल कार्यक्रम गऱ्यौँ, माथि मेयर साहबको कार्यकक्षमा गयौँ। कार्यकक्षमा जाँदाखेरि त्यहाँ भित्र कार्यकक्षभित्र जाने भनेर हामीले भनेका थियौँ र त्यहाँ मेयर साहबको कार्यकक्षमा बसेको जुन नगर प्रहरीले उहाँले हामी सबैलाई धकेल्नुभयो। पहिला उहाँले धकेल्नुभयो, त्यस पछाडि अनि हामीले भन्यौँ तपाईँहरू बाहिर जानुहोस्, हामीलाई धकेल्नु पर्दैन, हामीलाई हात हाल्नु पर्दैन, तपाईँहरू यहाँबाट बाहिर जानुहोस्, तपाईँहरू बाहिर जानुहोस्, हामी यहाँभित्र बसेर हाम्रो काम हामी गर्छौँ, तपाईँहरूले हामीलाई छेक्ने अधिकार छैन भनेर हामीले भन्यौँ। उहाँहरूले पनि धकेल्नुभयो। त्यसपछि उहाँको नाम पनि मलाई थाहा थिएन, अहिले थाहा पाएँ सन्तबहादुर केसी भन्ने, उहाँ पनि आउनुभयो, उहाँसँगै अरू एक दुईजना पनि आउनुभयो, उहाँले पनि धकेल्नु भयो होला, हामीले पनि धकेल्यौँ। तर त्यहाँ कसैले कसैलाई हात हाल्ने तरिकाले, हान्ने तरिकाले केही गरिएको होइन, मात्र हामीले तपाईँहरू बाहिर जानुहोस् है, हामीलाई तपाईँले छेक्ने होइन, तपाईँहरू बाहिर जानुहोस्।
सन्तबहादुर केसीले नाटक गरिरहेका छन्, अस्पतालमा बसेर घाइते भएँ भनेर नाटक गरिरहेका छन्। सन्तबहादुर केसीले के गरेका छन् उनले? यो नाटक हो
होइन। अब यो नाटक हो के हो, उहाँको अवस्था हेर्दा उहाँहरू घाइतेमा भन्ने कुरा र हस्पिटलमा बस्दाखेरि के हो त्यो होला, लायो होला, तर कसले धकेलेर लायो, कसरी लायो, तर उहाँलाई किन हान्ने? मभन्दा 10-12 वर्ष जेठो मान्छे, बुढो मान्छेलाई मैले किन हान्नु पऱ्यो? म पनि त 48-49 वर्षको भएँ भने उहाँ पनि 55-56 वर्षको हुनुभएको छ भने 56 वर्षको उहाँको अवस्था।
क्यामेरामा देखिएको दृश्य हेर्नु भएको छ, त्यसले के बताइरहेको छ? क्यामेरामा जुन दृश्य देखिएको छ त्यो त तथ्य हो, त्यो क्यामेराले के बताइरहेको छ, के अर्थ आउँछ त्यसको?
क्यामेरामा देखिएको दृश्य त हामीले पनि क्यामेरा हेऱ्यौँ, तर त्यहाँ कहाँनिर छ त? वीरेन्द्र भण्डारी भन्ने व्यक्तिले उहाँले भनेअनुसार कहाँनिर हानेको अवस्था छ त? छैन त। बरु उहाँले त्यो क्यामेरा हेर्दैखेरि त्यो ढोकाबाट 2-3 पटक मलाई धकेलेको देखाइरहेको छ र एकजना साथीले मलाई तानेर अर्को साइडतिर लैराखेको देखाएको छ।
पहिला तपाईँहरूले ढोका हाल्नुभयो, मेयरको ढोका हाल्नुभयो, मेयरको ढोका हान्न थालेपछि तोडफोडमा उत्रिने भयो भनेर सुरक्षाकर्मीले के गर्छ, नगर प्रहरीले के गर्छ? सुरक्षा प्रदान गर्छ। मेयरको कोठाको सुरक्षा गर्ने, कार्यालयको सुरक्षाको जिम्मेवारी नगर प्रहरीको हो, उसले सुरक्षा गर्छ। तपाईँले तोडफोडमा उत्रिन थालिसक्नु भएको थियो, किनभने ढोका हानिसक्नु भएको थियो। ढोका हानेपछि प्रहरीहरू आए।
त्यो गेटमा बसेको सुरक्षाकर्मीले हामीलाई तपाईँहरू पस्न नजानुहोस् भन्नुभयो, हामीले ढोका धकेल्यौँ र अनि त्यसरी ढोका धकेल्न लागिसकेपछि उहाँहरूले हामीलाई त्यो मेयरको कार्यकक्षमा जाने ढोकामा बसेको सुरक्षाकर्मीले हामीलाई धकेल्नु भएको, सुरुवात त्यहाँबाट भएको। उहाँले धकेल्नुभयो, उहाँले धकेलेपछि तपाईँले हामीलाई किन धकेल्ने यहाँभित्र बसेर? तपाईँ बाहिर जानु, उहाँले सुरक्षाकर्मीले धकेल्नुभयो
उहाँले किन धकेल्नु भयो भन्दाखेरि तपाईँहरूले ढोका हान्न थाल्नुभयो, सेरे सुस्तरी रे, बिस्तारै रे, बिस्तारै गर्नुहोस्, बिस्तारै गर्नुहोस्, के को बिस्तारै, के को बिस्तारै भन्दै तपाईँ लगायतले ढोका हान्न थाल्नुभयो। एउटा पोइन्ट पछाडि ती सन्तबहादुर केसी आइया गर्छन्, कुक्रुक्क हुन्छन् अनि सिटी बजाउँछन्, भनेको गुहार माग्छन्, अरू प्रहरीहरू आऊ भनेर सिटी बजाउँछन्। त्यसपछि उनलाई समाउँदै पहिला वास्ता गरिँदैन, उनी बिस्तारै भित्तो छाम्दै यतातिर आइरहेको हुन्छन्। पछि उनलाई समाएर त्यहीँबाट मरणासन्न प्राणै फुस्केर जस्तो देखिन्छ उनको एक्सप्रेसन, अनुहार हेर्दाखेरि।
होइन। अब उहाँको अवस्था के हो थाहा छैन, त्यहाँ अब कसले हान्यो, के भयो होइन, उहाँको ऐया भनेको त्यो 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 मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
तपाईँले हान्ने अनि मलाई थाहा छैन भन्नु पाइन्छ त नि?
मैले हानेकै छैन त, प्रमाण के मैले हानेको नि?
तपाईँले हान्ने तपाईँ भिडियो छ नि, भिडियोले के भनेको छ? भिडियो देख्नु भएन? भिडियोले के भनेको छ?
मैले त भिडियो त हेरेको छु त, मैले पनि हेरेको छु, त्यहाँ मैले नहानेको छु, न के हेरेको छु। त्यहाँ त धकेल्दा धकेल गर्दाखेरि त अर्कोले अर्को कसले कसैको लाग्न सक्ला नि त, हातले हानेको खुट्टाले हानेको हानेको छैन,
हातले मात्रै हानेको, हातले होइन, हातले हानेको मात्रै होइन नि त, हातले
मैले खुट्टाले हानेको छैन, घुँडाले हानेको छैन,
देखिएको छैन त, भिडियोमा त देखिएको छैन।
होइन मैले हानेकै छैन त। अनि त्यहाँ के आएको छ त्यो त मैले हेरेको छैन, त्यो देखाएको छैन मैले,
त्यहाँ देखियो भने तपाईँले हानेको होइन,
होइन मैले हानेकै छैन,
भिडियोमा देखियो भने तपाईँले हानेको होइन,
मैले आफूले हिटिङ गर्ने तरिकाले उहाँलाई हानेकै छैन।
नियतले हान्नु भएको होइन।
होइन धकेल्दाखेरि लाग्न सक्छ, होइन धकेल्दा लाग्न सक्छ, उहाँले धकेल्दा उहाँले धकेल्नु भयो, अनि त्यहाँबाट मैले पनि उहाँलाई तपाईँ बाहिर जानुहोस् भने उहाँहरूलाई धकेल्दा सबैलाई धकेल्दै बाहिर जानुहोस् भन्दै जाँदाखेरि त्यो हुनसक्छ।
अब आन्दोलनको बेलामा तपाईँले हातपात नगरिकन, तपाईँले त्यो गोप्य अङ्गमा संवेदनशील अङ्गमा नहानिकन वीरेन्द्र भण्डारीलाई चाहिँ भनिदिन्छु भनेर भन्नुपर्ने, यसलाई फसाउनलाई म यहाँ बेडमा गएर सुत्दिन्छु भनेर भन्नुपर्ने सन्तबहादुर केसीलाई कुनै बाध्यता हुन्छ र? त्यस्तो त हुँदैन। अनावश्यक रूपमा सन्तबहादुर केसीले तपाईँलाई आरोप लगाउँछन् र? किन लगाउँछन्? केही जरुरी छ? छँदै छैन। भिडियोले तपाईँले खुट्टाले हानेको भिडियोले इङ्गित गर्छ, तपाईँले खुट्टाले हानेको इङ्गित गर्छ। त्यसपछि ऐया भन्छन् सन्तबहादुर केसी, त्यसपछि उनलाई समातेर यतापट्टि ल्याइन्छ।
होइन, अघि नै भने नि मैले, अब त्यो नियतवश हानिएको छैन, कुनै कारणले हानिएको छैन, उहाँलाई केही गरेको छैन। उहाँ हाम्रै निम्ति खटिएको सुरक्षाकर्मी हो, महानगरको सुरक्षाकर्मी हो भनेपछि त्यसमा अर्को उहाँ पनि हामी एउटा महानगरको स्टाफ हो, हामीले त्यो गर्नुपर्ने आवश्यकता पनि छैन। मात्र के हो भन्दाखेरि त्यो बेलाको माहौलले तपाईँहरू हान्ने अथवा केही नियत भएको त यतै के अरे सुरक्षा महानगरको सुरक्षाकर्मी माथि नै आक्रमण हुन्थ्यो होला नि त। उहाँले पहिले घोक्राउँदाखेरि त त्यहीँ हुन्थ्यो होला नि त, उहाँले धकेल्दै गर्दाखेरि त हातालाल त उहाँसँग भएको त। त्यसपछि उहाँलाई पनि केही गरिएको छैन भनेपछि उहाँलाई तपाईँ जानुहोस्, तपाईँ यहाँ नबस्नुहोस्, तपाईँहरू सबै बाहिर जानुहोस् भन्ने तरिकाले उहाँलाई बाहिर धकेले हो।
नियत होइन तर हानियो,
हानिएन, लाउन सक्छ, लाउन सक्ला, मैले अघि नै भन्न,
नियत होइन तर हानियो। हान्ने भनेर घरबाट सन्तबहादुर केसीलाई आज सन्तबहादुर केसीको गोप्य अङ्गमा आज हानिदिन्छु भनेर हिँडेको होइन, तर त्यहाँ पुग्दाखेरि परिस्थिति त्यस्तै भयो, हानियो।
त्यो परिस्थिति भए पनि आन्दोलनको परिस्थितिले त्यसले मागे पनि आन्दोलनले त्यहाँ धकेला धकेलो स्थिति आएछ भने पनि उहाँलाई हान्ने नियत होइन, हानेको छैन।
तर उहाँलाई लाग्यो, तपाईँलाई थाहा नभएर भयो त तपाईँले हान्ने मलाई थाहा छैन भन्नुहुन्छ, हान्न तपाईँले हान्ने अनि मलाई थाहा भएन भन्नुहुन्छ।
मलाई थाहा छैन, मैले यसरी जोडसँग धकेल्दै जाँदा, हातले यसरी धकेल्दै जाँदा उहाँलाई अब त्यो ठक्कर पर्न सक्ला, तर उहाँलाई उचालेर खुट्टाले मैले हिटिङै गर्छु भन्ने जोडले मैले त्यहाँ हान्नुपर्छ त, हान्नुपर्ने आवश्यकता छैन।
तपाईँले एउटा ड्युटीमा खटिएको नगर प्रहरीमाथि जुन हिसाबले हातपात गर्नुभएको छ, तपाईँलाई कानुनी कारवाही गर्नुपर्छ भनेर सन्तबहादुर केसीले माग गरेका छन्।
मलाई किन कारवाही गर्ने?
तपाईँले हान्नुभयो त्यो भएर।
त्यो वातावरण मैले नहानेको कुरो आन्दोलनमा धकेलेको भन्ने खाएको छु, पटक पटक धकेल्दाखेरि लाग्यो होला, मलाई थाहा छैन, मैले त भन्ने खाएको छु पटक पटक। अनि त्यहाँबाट तैँले हानेको कबलै गर्नुपर्छ भने जस्तो कुरो गरेर त भएन नि त, मैले हानेकै छैन नि त। सबैभन्दा पहिला के हो, यो वातावरण ल्याउने कसले? मलाई के अरे आज बिहान खाना खाएर अब फलानालाई चुट्न जान्छु भन्ने मेरो नियत हो र होइन नि। वातावरण ल्यायो कसले? आन्दोलन उठायो कसले? आन्दोलन गर्न बाध्य बनायो कसले?
अब यो मेयरको कारणले गर्दाखेरि आन्दोलन गर्नु पर्यो अथवा कङ्ग्रेसका कार्यपालिका सदस्यको कारणले गर्दाखेरि आन्दोलन गर्नु पर्यो, यसको जिम्मेवारी चाहिँ उनीहरूले लिनुपर्छ, यो त भन्नु खोज्नु भएको होइन तपाईँले?
होइन, मैले किन भन्ने? आन्दोलन भयो, आन्दोलन उहाँहरूका कारणले भयो, तर घटनाको जिम्मेवारी कहाँबाट आयो भन्ने कुरा हो। तपाईँहरूले सोधेको प्रश्न त्यही हो। तर एउटा कुरा के हो भन्दाखेरि यो घटनामा, यो आन्दोलनमा म सरिक छु, म मजाले छु।
यो घटनाको जिम्मेवारी कसले लिन्छ त? ल त्यसो भए यति कुरा भनिदिनुहोस् त, यो घटनाको जिम्मेवारी कसले लिन्छ? अहिले सन्तबहादुर केसी अस्पतालमा छन्, अहिले भर्खरै उनको डिस्चार्ज भएको छ, अहिले पनि उपचारको क्रम जारी छ, उनको खर्च भएको छ, अरू उनका के के भएका छन्, यसको जिम्मेवारी कसले लिन्छ? उनी त ड्युटीमा छन् नि, राज्यको ड्युटीमा छन् उनी त आफ्नो कर्तव्य निर्वाह गरिरहेका छन् कि सन्तबहादुर केसीले कुनै गलत काम गरेका छन्? त्यहाँ आफ्नो लगाएको ड्युटीमा खटिएका छन् उनी, उनको यो घटनाको जिम्मेवारी कसले लिन्छ?
यो घटनाको जिम्मेवारी त, यो आन्दोलनको जिम्मेवारी, यो घटनाको जिम्मेवारी त गर्न बाध्य बनाएको त मेरो साहबले लिनुपर्छ।
तपाईँले जे जे गर्नुहुन्छ त्यसको जिम्मेवारी मेयरले लिनुपर्छ।
हामीले के गर्यौँ? हामी त आन्दोलन गरेका छौँ त।
आन्दोलनमा जे जे गर्नुहुन्छ त्यसको जिम्मेवारी मेयरले लिनुपर्छ।
आन्दोलनमा हामीले गएर उहाँलाई के अरे समाएर लिएर गएर कुट्या छौँ र पिट्या छौँ र? हामी त पिट्या छैनौँ नि त। आन्दोलन हो, धकेल्न सक्छ नि त। म पनि उहाँहरूले धकेल्दाखेरि मेरो पनि यहाँ पातो दुखिरहेको छ त, मैले त भनेको छैन नि त।
अनावश्यक रूपमा एउटा मान्छे अस्पताल गएर बस्छ, यस्तो परिकल्पना गरौँ हामी।
अनावश्यक रूपमा गएर बस्यो भनेको छु र उसको घटना घट्यो होला, तर मैले होइन भनिरहेको छु नि त। मैले हानेकै छैन, मैले छोकै छैन। धकेल्ने कुरा त अहिले सामान्य कुराहरू गर्दा त्यहाँ धकेला धकेल त भयो, भएकै हो, धकेला धकेल भएकै हो। त्यो त भिडियो के क्यामेराले भन्ला, दुनियाँले भन्छ, सबैले जानेको छ, धकेला धकेल भएकै हो। धकेला धकेल गर्दै जाँदाखेरि त्यो बुढो मान्छेलाई मलाई हान्नुपर्ने कारण के छ?
त्यही कारण केही थिएन, त्यही भएर किन हान्नुभयो भन्ने प्रश्न नै त्यहीँनिर हो नि त।
म त्यही भएर धकेल्दाखेरि लाग्यो,
तपाईँलाई बल बढी भएको हो कि अराजक उग्र, एमाले भनेको अराजकै हुन्छ, उग्र नै हुन्छ भन्ने देखाउनु पर्या हो कि देखाउने बानी पर्या हो कि के हो? यही त भन्नु खोजेको त। हान्नुपर्ने कारण केही पनि थिएन, किन हान्नुभयो प्रश्नै यही हो।
हान्नुपर्ने कारणै छैन, मैले हानेकै छैन।
पोखरा महानगरपालिकामा करारका कर्मचारीहरूलाई लिएर यति बेला रमिता चलिरहेको छ, त्यसकै उपज थियो यो घटना। सबैभन्दा पहिला अब हामी पोखरा महानगरपालिका एमाले दलको नेता राधिका शाही योगीलाई प्रस्तुत गर्दैछौँ। सबैभन्दा पहिला त सन्तबहादुर केसी, जसलाई मरणासन्न हुने गरेर संवेदनशील अङ्गमा हानियो, मुर्छा पर्ने गरेर, यहाँबाट विषयको सुरुवात गरौँ। त्यसपछि एमाले भनिरहेको छ करारका कर्मचारी हटाउने, करारमुक्त गर्ने, तर करारका कर्मचारी हटाउँदाखेरि एमालेलाई किन टाउको दुखाएको छ फेरि? नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिला तपाईँहरूले आफ्नो विरोधको कार्यक्रम गर्दाखेरि, आफ्नो माग गर्दै गर्दाखेरि पोखरा महानगरपालिकाको एकजना नगर प्रहरीमाथि तपाईँहरूले आक्रमण गर्नुभयो, संवेदनशील अङ्गमा तपाईँहरूले हान्नुभयो, मरणासन्न हुने अवस्थामा उनी अस्पतालमा पुगे, उनको शल्यक्रिया गर्नु पर्यो, उनी अहिले घरमा आराम गरिरहेका छन्। के भएको हो तपाईँहरूलाई? के अराजकता हो यो? के गर्न खोज्या तपाईँहरूले?
जुन घाइते हुनुभयो उहाँलाई स्वास्थ्य लाभको पहिला कामना गर्न चाहन्छु र हामी दुखित पनि छौँ। तर यसको घाइते कसरी हुनुभयो, यसको कारण को हो त भन्ने कुरा पोखरा महानगर प्रमुख अथवा यहाँको जिम्मेवार नेतृत्वले जिम्मा लिनुपर्छ। किनकि हामी चाहिँ हाम्रो माग शान्तिपूर्ण ढङ्ग
तपाईँहरू पिट्दै जाने, हान्दै जाने जिम्मा चाहिँ महानगरपालिकाको प्रमुखले लिने, हानेको तपाईँहरूले हानेको जिम्मा पनि महानगरपालिकाले लिने, घाइते बनाएको जिम्मा पनि महानगरपालिकाले लिने।
हानेको चाहिँ होइन, हामीले तपाईँहरूले हेर्न सक्नुहुन्छ हानेको चाहिँ होइन। हामी शान्तिपूर्ण हाम्रो सूचना माग गर्न हाम्रो अधिकारको कुरा हो। सूचना माग गर्न जाँदाखेरि नगर प्रहरीले हामीले ढोकाबाट भित्र जान दिनु भएन, नदिँदाखेरि हामी जनप्रतिनिधि हामी भित्र जान्छौँ भन्दा धकेला धकेल भएको हो। नियतवश उहाँलाई हानिएको होइन। र यो के यसको कज के हो त, कारण के हो त भन्दाखेरि जुन हामी नेकपा एमालेलाई बाहिर राखेर जुन बैठक राख्नुभयो त्यो चाहिँ हो नि
जुन कुनै कारण तपाईँले जुन कुनै कारण पेश गरे पनि किन त्यस्तो भयो भनेर जुन कुनै कारण पेश गरे पनि तपाईँका कुनै पनि कारणले उसलाई हान्नुपर्ने थियो भन्ने कुरा जस्टिफाई गर्न सक्नुहुन्छ तपाईँ?
होइन। नगर प्रहरीलाई कुनै कर्मचारीलाई त्यहाँ हान्नको लागि कुनै टार्गेटले होइन। त्यहाँ हामी सूचना माग गर्न जाँदाखेरि उहाँहरूले जान नदिँदा धकेला धकेल भएको हो। धकेला धकेल हुँदाखेरि त्यो चोट लाग्यो, त्यो दुःखको कुरा हामी स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ, हामी दुःखी पनि छौँ। तर यहाँ नियतवश अहिले के एजेन्डा बनाइएको छ भने नेकपा एमालेको जनप्रतिनिधिले जुन मरणासन्न गरेर पिटे भनेर जुन अहिले मिडियामा जुन गलत ढङ्गले प्रयोग गरिएको छ, जुन बिरामी हुनुहुन्छ उहाँको चित्त अझ दुख्ने गरेर जुन मिडियामा आएको छ, यो चाहिँ एकदमै दुःखको कुरा हो। तर हामीलाई भित्र जान नदिँदा छेक्दाखेरि हामी जान पाउनुपर्छ भन्दा धकेला धकेल भएको हो। तर त्यो चाहिँ नियतवश पिटेको होइन।
तपाईँले भित्र दिएनन्, भित्र जान दिएनन् भने नगर प्रहरीसँग धकेला धकेल गरेर बस्नुपर्छ र तपाईँहरूलाई?
होइन, नगर प्रहरीले आफै आएर आउन दिनु भएन नि।
महानगरपालिका नै तपाईँहरूको हो, महानगरपालिका तपाईँहरूको हो, तपाईँका सामान्य कर्मचारी हुन् ती नगर प्रहरी त, अनि उनीसँग माग राख्ने हो र तपाईँले?
होइन, यस्तो ढोका लाएर
उनीसँग धकेला धकेल गर्नुपर्ने हो र?
माग उहाँसँग होइन नि, उहाँले नगर प्रमुख जो कार्यवाहक मेयर हुनुहुन्थ्यो, मेयर चाहिँ विदेश हुनुहुन्थ्यो। 37औं कार्यपालिकाको बैठक नेकपा एमाले दलको के अरे उपस्थित बिना, उपमेयरको उपस्थित बिना जुन निर्णय गर्नुभयो थियो, त्यो निर्णयको हामीले के निर्णय भयो प्रतिलिपि पाऊँ र 15 नगरसभाको जुन नगरसभाका सदस्यले निर्णय नगरेका कुरा प्रमाणित भएको छ भन्ने कुरा गरिसकेपछि उहाँहरूले सूचनाको हक हामी माग्छौँ भन्दा प्रशासकीय अधिकृतसँग जाँदा उहाँ हुनुहुन्थेन कार्यकक्षमा, कहाँ हुनुहुन्छ भन्दा माथि मेयर साहबको कोठामा हुनुहुन्छ भन्दाखेरि त्यहाँको त्यतिखेर कार्यवाहक मेयर हुनुहुन्थ्यो, प्रशासकीय अधिकृत लगाएर भित्र बसिरहँदा ढोका थुन्नु भएको थियो। हामी गएर कुरा राख्ने पाउनुपर्छ र हामीले माग्नुपर्छ भनिरहँदा उहाँले जान दिनु भएन। उहाँको त्यो कर्तव्य पनि हो, त्यसलाई हामीले अन्यथा लिएका छैनौँ। उहाँले भित्र सोधेर पठाउने कुरामा जान नदिँदाखेरि त्यो अलिकति धकेला धकेल भएको कुरा हो।
धकेला धकेल भएन, धकेला धकेला धकेल मात्रै भएन, त्यो सम्बन्धित भिडियो छ, त्यही त भिडियो छ, प्रत्यक्ष हेर्न सकिन्छ।
तर कसलाई त्यहाँ गरिएको होइन, त्यो त प्रत्यक्ष हेर्न सकिन्छ त। त्यो कसैले कसैलाई गरेन, हामीले चाहिँ त्यहाँ ऊ नै गरेका छौँ
उनको तपाईँलाई कसले हान्यो भन्ने कुराको उनले मान्छे आइडेन्टिफाई गर्न सक्छन्।
होइन। आइडेन्टिफाई त त्यहाँ हामी सबैजना गएको छ, आइडेन्टिफाई चाहिँ त्यहाँ छर्लङ्ग उसले देखिन्छ त कसैले नियतवश पिट्ने गरेर गएको छैन। दोस्रो कुरा पिटिएको छैन, त्यो धकेला धकेला त चोट लागेकै हो।
नियत होइन तर पिटियो,
उहाँ बिरामी पनि हुनुहुँदो रहेछ। अब बिरामी हुँदाखेरि अहिले उहाँ के अरे अस्पतालमा हुनुहुन्छ, अब शल्यक्रिया भएको छ, हर्निया भएर रहेछ, अब त्यो कारणले पनि होइन।
हर्निया भएर छ, हर्निया भएर छ।
अनि हर्नियाको पनि अपरेसन रहेछ, उहाँ पहिलादेखि रहेछ, तर पछि गाह्रो भएर त्यही प्रेसरले नि हुनसक्छ
अब फेरि तपाईँले अघि भन्दै हुनुहुन्थ्यो थप पीडा दिने गरेर कुरा आइरहेछ मिडियामा भनेर, तपाईँले फेरि थप पीडा दिने गरेर बिरामीलाई घाइतेलाई थप पीडा दिने गरेर कुरा नगर्नुहोस् है। हर्निया थियो, हर्निया थियो,
होइन। उहाँले आफै भन्नुभयो मेरो यस्तो पनि थियो पहिलादेखि, तर त्यतिखेर त्यसले चोट लाग्दाखेरि मलाई अलिक प्रेसर भयो, अनि उहाँ त्यसरी नै भन्नुभएको थियो कि त्यो
तपाईँसँग त्यसो भन्नुभयो, मैले उहाँलाई भेटेर आएको छु, उहाँले उहाँ भेटेर आएको छु, रेकर्डेड छ, हर्निया छ कि छैन, के छ के छैन भन्ने कुरा।
होइन। सबैले भनिरहेछन् त, अब त्यो त रिपोर्टले नि भन्छ। हामीले चाहिँ जुन रिपोर्ट जसले जसरी हाले त्यो त हस्पिटलको उसले पनि
म्याम तपाईँले भन्नु खोज्नु भएको चाहिँ त्यो उपचार उनको घाइते भएर उपचार गरिएको होइन, पुरानो रोगको उपचार गरिएको भन्नु खोज्नु भएको हो?
होइन होइन, त्यो चोट चाहिँ लागेको कुरा हो, चोट लागेन भन्ने कुरा छैन।
उनले चुनौती दिएका छन् कि मलाई यहाँभन्दा अगाडि कहीँ कहाँ हर्निया थियो, मलाई रिपोर्ट ल्याऊ, मलाई कुन डक्टरकोमा के के गरेँ मैले, त्यो रिपोर्ट ल्याऊ मलाई भने।
अब सुन्नु न, अब त्यो जहाँ चोट लाग्यो भन्ने कुरा उहाँ जब धकेला धकेलो हुँदा चोट लाग्यो लागेन भन्ने कुरा छैन। लाग्यो, जब लागेर उहाँ हस्पिटलमा जानुभयो, गइसके चेकअप हुँदाखेरि त उहाँहरूको चाहिँ त्यो जहाँ चोट लागेको त्यहाँ उपचार हुनु पऱ्यो नि त, होइन र?
त्यहाँ उपचार भएको छैन।
अब त्यसको कारणले हर्निया हुन्छ अथवा हर्नियाको चाहिँ अपरेसन भएको छ। तर हामीले के भन्छौँ भने चोट लागेकै होइन भन्ने चाहिँ लागेको छ, हामी दुखी छौँ त्यो विषयमा, कुनै नियतवश होइन। तर अहिले चाहिँ एमाले जनप्रतिनिधिले पिटे भन्ने कुरा त्यो चाहिँ गलत हो।
एमालेका जनप्रतिनिधिले पिटे भन्ने कुरा कसरी गलत हुन्छ फेरि?
कसरी हुन्छ त? उहाँ सुन्नु न,
तपाईँले भर्खरै के भन्नुभयो? तपाईँले भर्खरै के भन्नुभयो? चोट लागेको हो भनेर भन्नुभयो।
होइन, चोट त लाग्छ त, धकेल धकेल हुँदा हामीलाई पनि लाग्यो त कसलाई भन्ने, त्यतिखेर धकेल हामीले पनि नगरौँ, यसरी हामी भित्र जान पाऊँ भन्दा पुरा छेकेर उहाँहरू नगर प्रहरीको त सुरक्षा गर्ने कुरा हो, उहाँहरूले चाहिँ त्यहाँ काहीँ तोडफोड हुन्छ कि आन्दोलनमा भनेर उहाँले सुरक्षा गर्ने त्यो स्वाभाविक छ, उहाँले ड्युटी आफ्नो गर्नुभयो होला, तर हामी पनि त जान पाउँछौँ, हामीले त्यहाँ सोध्न पाउने सूचना माग्ने अधिकार त हो नि,
तपाईँका कर्मचारी हुन् नि ती त, तपाईँको सुरक्षामा पनि खट्ने ती नै हुन्।
हाम्रै कर्मचारी हुन्। तर धकेला धकेल हुँदा त आन्दोलनमा चोट लाग्छ, सबैले लाग्छ त त्यो। अब त्यो कहिले कहिले भव्य त सबैले लाग्छ। त्यहाँ त हामी त आन्दोलित छौँ।
तपाईँको कुरा नगर प्रहरीले सुन्ने होइन नि त, नगर प्रहरीले तपाईँको कुरा सुन्ने।
उहाँ नगर प्रहरीले हामीलाई भित्र जान दिनु पर्यो, किन रोक्नुभयो?
तपाईँ नगर प्रहरीको बोस तपाईँ हो क्या?
त्यही भएर छोड्नुहोस्
तपाईँलाई जान दिएन भनेपछि कसको निर्देशनमा जान नदिएको हो?
हो।
तपाईँले उसँग कुरा गर्ने हो।
त्यो भएको हुनाले हामी जसले उहाँहरूले भित्र आउन नदिनुहोस् भन्नुभयो उहाँहरूसँग हामी कुरा गर्न जान खोजेको, जान खोज्दा ढोकै छेकेपछि हामी जान पाउनुपर्छ भन्दा धकेला धकेल भयो, त्यो हो क्या।
साँडेको लडाइँ बादशाहको मिचाइ भयो क्या बिचरा सन्तबहादुरको।
होइन, उहाँलाई त्यो चोट नलाग्यो के अरे उहाँप्रति हामी एकदम संवेदनशील छौँ, उहाँको स्वास्थ्य लाभको कामना नै गर्छौँ। तर अब यही विषयलाई लिएर आज हाम्रो विषयवस्तु त यो कहाँबाट सुरु भयो भन्ने कुरा पनि जरुरी छ नि।
ल ठ्याक्कै आउँ अब, ल सक्यौँ मैले तपाईँको कुरा। महानगरपालिकाले करारका कर्मचारीहरू हटाउने भनेर कार्यपालिका बैठकले निर्णय गर्यो। खासमा त कार्यपालिकाको बैठकले निर्णय गर्नुपर्ने कुरै होइन। लोकसेवा आयोगबाट जब कर्मचारीहरू आइसके पछाडि दोहोरो नपर्ने गरेर करारका कर्मचारीहरू स्वत उनीहरू मुक्त हुने हो, करार मुक्त हुने हो।
हजुर,
त्यसको लागि मलाई जहाँसम्म लाग्छ कानुनको विद्यार्थी त होइन, कार्यपालिकाको निर्णय पनि चाहिँदैन। तर ती 28 जना कर्मचारीको लागि तपाईँहरू यसरी काँध थापेर हिँड्नु भएको छ कि के भएको एमालेलाई?
हाम्रो कुरा यही हो, हाम्रो कुरा सुन्नुहोस् न, सती प्रथा हट्यो, सुन,
यो सती प्रथा नेपालबाट हटिसक्यो। तपाईँ ती 28 जना कर्मचारीको लागि सती जाँदै हुनुहुन्छ तपाईँहरू।
हामी सती गएको छैनौँ, यो कुरा गलत हो, हामी यसकै विरुद्धमा छौँ। किनकि 25औं कार्यपालिकाको बैठकमा जे निर्णय छ त्यो कार्यान्वयन हुनुपर्छ। कार्यान्वयन नभइकन असारबाट कार्यान्वयन, साउनबाट कार्यान्वयन हुनुपर्नेमा फेरि पुनः किन 37औं कार्यपालिकाको बैठकमा 28 जनालाई 4 महिनाको म्याद थप, अरू करारका कर्मचारीलाई चाहिँ 6 महिनाको म्याद थप, अनि शिक्षिकाहरूलाई चाहिँ तृतीय श्रेणी भएकालाई फेरि कासामा आउने भए तिमी जागिर खान्छौ म्याद थप्छौँ, आउँदैनौ भने हटाउँछौँ भनेर जुन निर्णय यो जुन यो अपमान मानवीय जुन अलोकतान्त्रिक निर्णय गरिएको छ, जुन त्यो विषय चाहिँ नेकपा एमालेलाई समयमा सूचना 24 घन्टाभित्र हामीले सूचनाको हक हो नि, हामीले एजेन्डा पाउनुपर्छ, छलफल गर्नुपर्छ, के अरे एकलौटी किसिमले बैठक गरेर जुन निर्णय गरियो त्यसको विरुद्धमा हो। हामी कुनै त्यो सती कसैको लागि हामी जान्दैनौँ, विधि बनाउनुपर्छ, विधिको शासन हुनुपर्छ भन्ने हाम्रो कुरा हो। ओएनएम बनाउनुपर्छ, हाम्रो आवश्यकता कति हो भन्ने छ।
सती जाँदैन होइन, सतीको आधा बाटोमा पुगिसक्नुभयो तपाईँहरू।
आधारबाट पुगेकै छैनौँ त हामीले त। के अरे पोखरा महानगरपालिकाको दरबन्दी कति हो त भन्ने अहिलेसम्म थाहा छैन। 361 जनाको के अरे यहाँको सङ्घीय दरबन्दी मात्रै छ। हाम्रो 764 जुन अघिल्लो कार्यपालिकाले, जुन म पनि कार्यपालिकाको सदस्य थिएँ त्यतिखेर, त्यो कार्यपालिकाले निर्णय गरेको जुन 300 के अरे 54को के अरे यो ओएनएम हो, त्यो चाहिँ अहिलेसम्म प्रदेश किताबखानामा दर्ता छैन। अनि कुन आधारमा आज 28 जना जाँदैछन् अरू आउँदैछन् भनेर निर्णय गरिन्छ? हाम्रो भनाइ के हो भने महानगरको ओएनएम बनाऊँ, 1058 जना चाहिँ कार्यरत छन्, 361 कहाँ बन्दैछ अहिलेसम्म, किन आएन, किन 6 महिनासम्म रोकियो?
बन्दैछ, बन्दै छैन र? बन्दै छैन, बन्दै छैन, बन्दै छैन।
होइन बन्दैछ। जो 764 जनाको दर्ता अहिलेसम्म नगर्ने, नगर कार्यपालिकाले के अरे नगरसभाले के अरे पारित गरिसकेको 764 जना अघिल्लो कार्यपालिकाले, 150 जना स्वास्थ्यको अहिलेको कार्यपालिकाले पास गरेको कुरा दर्तामा पनि नलिने, अनि फेरि अर्को ओएनएम पनि अझ धेरै अझै आवश्यकता हो कि भन्ने महसुस गरेर ओएनएमको समिति बनाएको छ। के अरे अहिलेसम्म वडा नम्बर 4 नम्बरको वडा अध्यक्ष चाहिँ यहाँको संयोजक हुनुहुन्छ, उहाँले पटक पटक बैठक राख्नुहोस् र त्यो ओएनएम ल्याउनुहोस्। ओएनएम बनाउनु उहाँले अधिकार पनि छैन, प्रमुख प्रशासकको अधिकारको उसमा हुन्छ।
एउटा एउटा मलाई होइन यसो गरिदिनु न, ओएनएम बन्छ, बन्दैछ होइन, लोकसेवाबाट कर्मचारी आइसकेपछि तिनलाई राख्ने कि नराख्ने सिधा भन्नुहोस् त यो कुरा।
अब सुन्नु न, होइन लोकसेवा
लोकसेवाबाट कर्मचारी आए डबल पार्ने, डबल तलब खुवाएर डबल कर्मचारी राख्ने।
सुन्नु, तपाईँले कुन दरबन्दीमा थिए र कुन दरबन्दीमा लोकसेवाबाट आयो, कसरी कुन आधारले तपाईँले निकाल्ने? उनीहरू सातौँ आउँदैछ यहाँ, उनीहरू छैटौँको 754 जनाको दरबन्दीमा माग गरिएको छ, कहाँ नियमसङ्गत छ यहाँ?
मुख्य कुरा के हो भने नि, यो तपाईँले हामीले अहिले यहाँ जति समय लगाएर डिस्कस गरे पनि जनताले चाहिँ के बुझिरहेछन्, जनताको बुझाइ चाहिँ के छ भने नि, आम सर्वसाधारणको, तपाईँका कार्यकर्ताको होइन, आम सर्वसाधारणको बुझाइ चाहिँ के छ भने एमाले भर्ती गरेका कर्मचारीहरूलाई महानगरपालिकाले ताकेर फालिदियो, एमालेलाई ज्वरो आयो, तपाईँहरू 103 को डिग्रीमा हुनुहुन्छ ज्वरोमा।
अनि पोखरा महानगरपालिकामा अनि जो लोकसेवा जो पढ्छन् प्राविधिक, जो दक्ष जनशक्ति छन् त्यो एमालेका मात्रै रहेछन्, कर्मचारी सबै एमालेका मात्रै हुन्छन्।
महानगरपालिकामा।
एमाले राखेका कर्मचारी होइन नि यिनीहरू,
एमाले राखेको भन्ने कहाँ छ? के अरे हामी जनप्रतिनिधि एमालेको मात्रै भन्ने हुन्छ, सबैको हुँदैन। विधि नियम ऐन टेकेर ल्याउँदा एमाले राखेको भन्ने कहाँ छ लेखित?
यी कर्मचारी एमाले राखेका कर्मचारी होइन।
एमालेको लेटर प्याडमा लेखिया छ?
त्यो त कहाँ लेख्नुहुन्छ त?
यसले एमाले लेटर प्याडमा लेखेर यी राख्दै भनेको छ र छैन नि त्यो त।
तपाईँले एउटा विज्ञप्ति जारी गर्दाखेरि, हस्ताक्षर गर्दाखेरि अस्ति भर्खरैको ठाउँमा के भन्नुभएको छ तपाईँले? आर्थिक चलखेल भयो, आर्थिक चलखेल भयो।
सुन्नुहोस्,
मेयरले राखेका मान्छे, मेयरले राखेको मान्छे, मेयरले राखेको मान्छे भन्दा कहाँ लेटर प्याडमा कहाँ समाजवादीको लेटर प्याडमा छ?
अब सुन्नु, तपाईँहरूको सुन्नु न, हाम्रो पोइन्ट कहाँ हो भने जस्तै जुन अहिले 105 जना काजमा छन् नि, 105 जना काजमा यदि महानगरपालिकामा मेन पावर बढी भएको, यहाँको ओएनएम नबनाए अन्धधन्ध 1058 जना कार्यरत छन्, अनि यहाँ आवश्यकता होइन भने 105 जनालाई किन सहमति दियो?
हामी बुझ्दैनौँ मान्छे कसले राखेका हुन् भन्ने कुरा बुझ्दैनौँ हामी।
अनि आर्थिक कार्यभार यहाँको जुन पोखरेली नागरिकहरूले तिरोभरको पैसाबाट सङ्घीय सरकारले दिने पैसालाई पनि कटअफ गरेर यहाँ व्यवस्थापन गरेर किन सरुवा सहमति दियो?
सरुवा सहमति, सरुवा सहमति भन्नुभएको, सरुवा सहमति, सरुवा सहमति भन्नुभएको, सरुवा सहमति दिएन हो।
105 जना सरुवा सहमति जहाँ कि दरबन्दी नै छैन यहाँ, सरुवा सहमति उसलाई नै फिर्ता गर्ने भने को फिर्ता गरेको सहमति
सरुवा सहमति नदिने भनेर 25औं कार्यपालिका बैठकले निर्णय गरेको थियो।
निर्णय गरेको छ, अहिलेसम्म गरिरहेछ।
तर त्यसपछि त्यो निर्णय पछाडि पनि सरुवा सहमति किन गरेको, किन दिएको भन्ने एजेन्डा जायज हुन्थ्यो। यो तपाईँहरूको एजेन्डा बडा, यो एजेन्डा बडा राम्रो छ, यो एजेन्डा तपाईँहरूको छ।
होइन हाम्रो पनि छ,
तर यो एजेन्डा कहिले आयो भने नि, जब तपाईँका कर्मचारीहरू निकालिए त्यसपछि अनि यो एजेन्डा आए, नत्र त
सुन्नु म कुरा मेरो कुरा सुन्नु, हामीले भनिरहेछौँ होइन, हामीले पटक पटक हामीले सुन्नु, हामी कार्यपालिकामा आएको पहिलो बैठकबाट हामीले यो कुराको सुरुवात गरेका छौँ। हामीले के भनेका छौँ भने कामकाजमा आउँदाखेरि यहाँ आर्थिक भार गर्ने गरेर किन ल्याउने? हाम्रो पहिला चाहिँ हाम्रो दरबन्दी स्वीकृत गरौँ, त्यसपछि भार नपर्ने गरेर ल्याऊँ। हिजोको दिनमा कसले कसरी राखे कसरी आयो, अब त विधि त लगाऊँ न हामीले।
अन्य पालिकाबाट कामकाजमा जो कर्मचारीहरूलाई सरुवा सहमति दिइएको छ, ल्याइएको छ,
हाम्रो 25औं कार्यपालिकाको बैठकमा 26 नम्बर बुँदामा अब चाहिँ नदिने भनेको छ, तर अहिले 14 गतेसम्म आइरहेछ, अहिले 14 गतेसम्म आइरहेछ।
नदिने भनेर भनेको छ, तर ल्याइएको छ, तर ल्याइएको छ, तर ल्याइएको छ, हो आइरहेछ, आइरहेछ, आइरहेछ।
अब स्थानीय तह एउटा स्थानीय तहमा एउटा सुन्नु एउटा स्थानीय तहमा होइन, किन आयो त नि?
सुन्नुहोस्, प्रश्न गर्न दिनुहोस् न। आइरहेछ, आइरहेछ। यसमा पैसा खाए भन्नुभयो, तपाईँहरूले पैसा खाए भन्नुभयो, सरुवा सहमति दिँदाखेरि पैसा खाए भन्नुभयो। पैसा खाएको पुष्टि गर्नलाई मेयरको सचिवालयबाट चुनौती जारी भएको छ। कसले पैसा खायो, मेयरले पैसा खायो भनेर पुष्टि गर्न तपाईँहरूलाई चुनौती दिएको छ।
ठिक छ, चुनौती हामी सामना गरौँला त्यसको। किन आयो त नि? निर्णय गर्दा गर्दै किन कार्यान्वयन भएन? जिम्मेवार त दिनु पऱ्यो, जवाफ त दिनु पऱ्यो नि। निर्णय त हामीले गरेका छौँ, फेरि 14 गतेसम्म काजको आइरहेछन् भने के कारणले आए? हामीले कारण खुलाउनु पर्यो, निर्णय त कार्यान्वयन गर्नु परेन। त्यो त के अरे प्रमुखले नदिकन त्यसै त आउँदैनन् उनीहरू।
तपाईँको यो चाहिँ हो, तपाईँको यो एजेन्डामा त अर्को क्वेसनै छैन क्या। प्रश्न चाहिँ कहाँ भने नि, यो एजेन्डा अहिले किन आइरहेछ जब ती 28 जना कर्मचारी हटाइए? अब बल्ल आयो यो कुरा, अहिलेसम्म त आइसन्चो थियो।
होइन, यो एजेन्डा सुन्नु बल्ल आएको होइन नि। यो हामीले जब हामीले 25औं कार्यपालिकाको निर्णय गऱ्यौँ नि, यही व्यथिति यही विसङ्गतिलाई अन्त्य गर्नको लागि गरे हो त्यो निर्णय। यही विधि र विधान लागू गर्नलाई, सुशासन ल्याउनलाई गरे निर्णय हो। त्यो अक्षर अक्षरहरू पालना गर्ने कि नगर्ने, तर आज सहमति पनि दिइराख्ने होइन। अनि असारबाट के अरे साउनबाट चाहिँ हाजिर हुन आउँदाखेरि कनिष्ठको आधारमा पठाउनु पर्छ कि पर्दैन? किन 4 महिना म्याद थपियो? किन 25औं कार्यपालिकाको मिटिङलाई काटियो? यदि ती विधिगत छैन भने असारबाटै साउनबाटै जान पर्यो। जेठमा आएछन् इन्जिनियर।
मेयरले कर्मचारी राखेका छन् कि छैन? ए बुझ्ने भाषामा भनिदिनुहोस् त।
अब बुझ्ने भाषामा तपाईँलाई 192 त तपाईँको श्रेणीबिन छ नि त, श्रेणीबिनमा त के अरे यो श्रेणी सबैहरू छन् न त, थुप्रै व्यवसाय प्रबन्धनमा छन्, थुप्रै देखिरहेछौँ नि त।
यो मेयरले यी मेयरले राखेका हुन्, यी मेयरले राखेका कर्मचारी हुन्, यी मेयरले राखेका कर्मचारी हुन्,
अब के करार फालेर करार ल्याउने उद्देश्य हो भने अब मेयरले राखेका पनि छन्, सबै कुन तहले हाकिमले राखेका छन्, छन् नि त।
यी मेयरले राखेका कर्मचारी हुन्।
यहाँ नयाँ नयाँ मान्छे देखिन्छ, नभएको त होइन नि। किन थपिन्छन् त? 1058 किन बहान त? हाम्रो एनएम त अघिल्लो कार्यपालिकाले 700 के अरे 54 जनाको आवश्यकता हो महानगरमा भनेर गरेको छ, किन दर्ता गरिँदैन त अहिलेसम्म? किन विधि बनाइँदैन? यो त यस्तै यस्तै भर्नलाई हो नि त।
आर्थिक चलखेल भयो भन्ने कुरा तपाईँले जुन गर्नुभएको छ नि, लेखेपछि त्यसको जवाफ दिन र जस्टिफाई गर्न सक्नुपर्छ।
सकौँला त्यो पनि।
आर्थिक चलखेल कसले गर्यो, पैसा कसले खायो, मेयरले खाए, हाकिमले खाए, कसले खाए?
किन त्यसो भने हामीले जवाब के हो भने नखाई न के अरे केही पनि नगरी किन थपिँदैछ त, किन आउँदैछन् त? यसमा त जस्टिफाई गर्नु पऱ्यो नि। हामीले निर्णय गरेको कुरा कार्यान्वयन हुँदैनन्। हामी कार्यपालिकाले निर्णय गरिसकेपछि कार्यान्वयन गर्ने के अरे पाटोले कार्यान्वयन गर्नुपर्छ कि पर्दैन?
ल म्याम, अब त्यस
कार्यान्वयन नगर्दाखेरि अनि त्यसको त यो किन केही चलखेल भएरै आयो होला, किन आयो त भन्ने त क्वेसन त हुन्छ नि।
भन्ने तपाईँहरूको अनुमान छ। अब अहिले यी 28 जना कर्मचारीलाई चाहिँ अब के गर्ने? यिनीहरूलाई नपठाउने अहिले? यिनीहरूलाई करारका
हाम्रो भनाइ के हो भने यहाँ राख्नुपर्छ भन्ने छैन, होइन।
कर्मचारी त 6 महिनाको करार हुन्छ, 6 महिनापछि जान सक्छन्।
हाम्रो मान्यता के छ भने करार पनि मुक्त गर्नुपर्छ भन्ने हाम्रो एजेन्डा हो। हामी कुनै 28 जना उसको लागि कहाँ थाहा राख्नुपर्छ भन्ने पक्षमा होइन। हाम्रो भनाइ के हो भने चलन चल्ती अनुसार 6-6 महिना म्याद थपिने हो कि उहाँहरूलाई साउनबाट नै बिदा गर्नु पर्थ्यो? विधिगत उहाँ थाहै आज अस्तै जान्छन् भन्ने हामी जानकार छौँ, त्यो विधिगत छ कि पठाउनु पर्थ्यो। 4 महिना म्याद थपिसकेपछि कसैलाई कुनै करारलाई त्यतिखेरसम्म त कुनै करारलाई पनि थपिएको थिएन नि त,
साउनबाट बिदा गर्नु पर्थ्यो, तपाईँले यो आवाज साउनमा उठाउनु पर्थ्यो, साउनमा उठाउनु पर्थ्यो।
उठाइसकेको थियौँ त, कार्यपालिका बैठक भएको छैन।
अब अहिले हाजिर पनि गर्न दिने, हाजिर पनि गर्न दिने, अनि अहिले जाऊ पनि भन्ने, तलब सुविधा दिने भनेर उता कार्यपालिकाले निर्णय गरेको छ क्या हो? अब गर्ने चाहिँ कि मैले समाधान कसरी हुन्छ भने कि यी कर्मचारी मैले हामीले डिस्कस गऱ्यौँ, मैले
अब मैले हजुरलाई के भन्दा जस्तै सुन्नु, अब संविधान दिवसको दिनमा अब हाजिर नगर्ने थाहै आयो भनेर पत्र गयो होइन। फेरि 1 घन्टापछि के भयो, अर्को व्यवस्था नहुँदासम्म हाजिर गर्न दिने कामकाज गर्ने भनेर गयो।
तपाईँको पार्टीको जिल्ला अध्यक्षले टुच्च दिनुभयो नि त,
अनि अब हाम्रो पार्टीकाले कसैले पार्टीकाले प्रेसर दियो भनेर विधि र नीतिगत मिच्न पाइन्छ त्यो भनेर हामीलाई पठाएको हो र? होइन नि। विधि नीति र हामी चल्न सक्नु पर्यो नि, कसैको प्रेसरमा चल्ने हो र होइन। दोस्रो कुरो
दबाब पनि दिने, अनि दबाब दिएपछि हाम्रो दबाब पनि दिने।
होइन, अब दबाब कसले दियो, कसले दिन सक्छन् नि दियो भनेर अनि त्यतापट्टि लाग्ने कि आफ्नो विधिगत जाने त नि। अनि अर्को कुरा सुन्नु,
मलाई सकियो प्रश्न, लगभग सकियो।
मेरो कुरा
मेरो अन्तिम कुरा के भने नि, अब गर्ने के त? यिनलाई हटाउने भनेर भनियो, यिनलाई अहिले यो 28 जनालाई के गर्ने?
हाम्रो भनाइ के हो भने
अहिले अरू कुरा छोडिदिनुहोस्, 28 जनालाई के गर्ने?
अब यदि हाम्रो भनाइ के हो भने पहिला पोखरा महानगरपालिकाको ओएनएम बनाऊँ, हाम्रो आवश्यकता कति हो भनेर छनौट गरौँ।
त्यतिन्जेलसम्म यिनीहरूलाई राखौँ कि नराखौँ यति भनिदिनुहोस् त।
अब होइन, मेरो भनाइ के हो, ओएनएम बनाऊँ
ओएनएम बनाम, अरू तपाईँले जे जे भएन भन्नुभएको थियो ती सबै गरौँ, त्यतिन्जेल यिनीहरूलाई राखौँ कि नराखौँ?
त्यति बेलासम्म यो 28 जनाको मात्रै कुरा छैन नि, यहाँ त करार 134 जनालाई थपि सबैलाई 28 जना कुनै पनि कुन दरबन्दीमा भन्ने क्लियर छैन।
अहिले यो 28 जनालाई चाहिँ के गर्ने,
अनि कसरी कुन आधारले फाल्ने त?
राख्ने कि के गर्ने? मलाई अब यति भनिदिनुहोस् त। मैले तपाईँलाई सोधिरहेको छु, राख्ने कि नराख्ने?
हामीले सबै करारलाई अहिले
ओएनएम बनाउने सबै गर्ने, त्यो तपाईँले नभनेका कुराहरू सबै जे जे गल्ती भयो भन्नुभएको छ ती सबै गर्ने।
हाम्रो 25औं कार्यपालिकाको बैठकलाई अक्षर अक्षर पालन गरौँ। को जान्छ को जाँदैन त्यसलाई हामीले चाहिँ कसको के भन्नु नगरौँ। कनिष्ठको आधारमा जाने भने चाहिँ कुन कनिष्ठको आधारमा गयो त? आज तपाईँहरू 68को के अरे नियुक्ति भएको गएछ, 65को के आधारले राखियो त नि? कुन कनिष्ठता हो त नि?
यो थियो एमालेको दाबी। कङ्ग्रेस मान्नेवाला छैन। कङ्ग्रेस र एमाले त पोखरामा यति बेला आम्ने सामने छन्। अनि त्यो बैठकको निर्णय नमान्ने, गणपूरक बनाएर सङ्ख्या पुर्याएर गरिएको वैध बैठकलाई अवैध भन्दै हिँड्ने, कर्मचारी हटाउने पनि भन्ने, करारका कर्मचारी हटाउने पनि भन्ने, कर्मचारी हटाउँदाखेरि फेरि यी कर्मचारी हटाउन पाइन्न भनेर रोइलो गर्ने कङ्ग्रेसले भनिरहेको छ। कङ्ग्रेसका पोखरा महानगरपालिकाका दलका नेता दिवसमान प्रधानाङ्गलाई तपाईँ समक्ष पेश गर्न गइरहेका छौँ, जो पोखरा महानगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष समेत हुन्। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्कार अविल सर।
तपाईँहरूले अवैध बैठक बसेर, अवैधानिक बैठक बसेर, बिदाको दिनमा बैठक बसेर, इमर्जेन्सी बैठक बसेर, कानुनभन्दा विपरीतको बैठक बसेर अनि एमालेका वडाध्यक्षहरूलाई, कार्यपालिका सदस्यहरूलाई बाइकट गरेर मन लाग्दो निर्णय गर्नुभएछ र 28 जना कर्मचारीहरूलाई स्वाट फालिदिनु भएछ। राजनीति यस्तै हुन्छ।
धन्यवाद अविल सर। वास्तवमा जुन तपाईँले चाहिँ अवैधानिक बैठक भन्नु, त्यो वास्तवमा त्यो बैठक चाहिँ अवैधानिक होइन, अवैधानिक हुँदै होइन। किनभने 80 सालको पुसको 29 गते बसेको 25औँ कार्यपालिकाको बैठकले प्रदेश लोकसेवाबाट माग आकृति फर्म भरेर पठाउने र त्यहाँबाट आइसकेपछि
यी त पछाडिका विषय भयो कि बैठकै अवैध भयो यहाँ भन्ने छ। 24 घन्टा अगाडि एजेन्डा पठाउनु पर्ने थियो, उपमेयरसँग सामान्य छलफल पनि भएको छैन, एजेन्डा पनि 24 घन्टा अगाडि पठाइएको छैन, अनि इमर्जेन्सी बैठक राखिएको छ, अनि बिदाको दिनमा बैठक राखिएको छ, इमर्जेन्सी बैठक राखिएर अनि सूचना पठाइएको छ।
त्यो विषयमा मैले त्यो भने मलाई 25औँ कार्यपालिका बैठकलाई 37औँ कार्यपालिका बैठकले अब यसलाई लागू गर्नुपर्छ भन्ने कुरा पोखरा महानगरपालिका धेरै समय दियो
निर्णय के भयो भन्ने त पछिको कुरा भयो क्या अध्यक्षज्यू।
होइन,
त्यो बैठकले निर्णय के गर्यो भन्ने कुरा, त्यो बैठक बसेकै भएन,
होइन, एकदम ठिक छ
त्यो बैठक बसेकै भएन भन्ने छ क्या एमालेको।
होइन, त्यो एमाले जे पनि भन्छ तपाईँको त एमाले भन्छ नि त मैले भने त्यो 37औँ कार्यपालिका बैठकलाई जुन चाहिँ के अरे नगर प्रमुखले चाहिँ सूचना प्रवाह गर्नुभयो, सूचना प्रवाह गरेर उहाँले चाहिँ के अरे यो बैठक चाहिँ बोलाइएको। बैठक अवैध हो, बैठकमा उहाँहरूको मान्यता छैन, कार्यपालिका बैठकमा आएर टेबल गर्नु पऱ्यो नि त। यो बैठक
बैठकै अवैध भइसके पछाडि त्यो बैठकमा किन आउने?
होइन,
बैठकै अवैध भइसकेपछि त बैठकमा किन आउने?
बैठक अवैध भन्नै मिल्दैन कि। बैठक किन अवैध भन्नै मिल्दैन भने बैठक समयमा बोलाएको छ, कहिले कहिले इमर्जेन्सी बैठक बोलाउनु पाइन्छ त। तपाईँको चाहिँ यो जुन चाहिँ तपाईँले 37औँ कार्यपालिकाको बैठक बस्नुभन्दा पहिला नेकपा एमालेका चाहिँ जिल्ला सभापति, काङ्ग्रेसका जिल्ला सभापति, समाजवादीका जिल्ला सभापति, पार्टीका मेयर र के अरे विभिन्न चाहिँ नेताहरू लगातार धेरैपल्ट छलफल भयो। छलफल यसलाई तत्काल लागू गर्नुपर्ने भन्ने कुरा भयो। अब तपाईँ चाहिँ जति ढिलो गर्यो त्यति ढिलो हुनुभयो। त्यसले गर्दाखेरि त्यो बैठक चाहिँ तुरुन्त छिटो बस्नुपर्ने आवश्यक थियो र त्यो बैठकको जानकारी उहाँलाई थियो। जानकारी हुँदा हुँदा पनि उहाँले के गर्नु एउटा चाहिँ के अरे न्यु पार्नुभयो होइन, हामी बाहिर थियौँ, हामीलाई थाहा थिएन भन्नुभयो।
त सबैलाई थाहा थियो बैठकको बारेमा। त
थाहा दियो, तर थाहा दियो कति बेला भने चाहिँ लास्ट आवरमा आएर थाहा दियो। अनि उनीहरू चाहिँ नआउन्, कराप झुप पारिहालौँ यही बेलामा चाहिँ, अनि त्यसपछि अनि मन लाग्दैन
अघिल्लो दिन थाहा थियो। यसमा त क्राप जुप पार्नु पनि कुनै कारणै छैन, आधारै छैन कि। उनीहरूलाई कार्यपालिकाको बैठकलाई त्यो भने हिजो अघिल्लो दिन नै के अरे सूचना चाहिँ गइसकेको थियो, कार्यपालिका बैठक हुँदैछ भने उनीहरूलाई पहिला नै सूचना गएको थियो। तपाईँले नभए हेर्न सक्नुहुन्छ। 37औँ कार्यपालिका बैठक चाहिँ लिगलै नै हो, त्यसलाई इलिगल भन्नै मिल्दैन।
त्यत्रो एमाले अवैध बैठक हो भनेर भनिसक्यो,
अनि भनेर के गर्ने भने कि भनेर एमाले जे पनि भन्छ नि, तपाईँको चाहिँ के अरे हिजो भने ठ्याक्कै देख्यो त नि।
मतलब एमाले जे पनि भन्छ।
जब 37औँ कार्यपालिका बैठक चाहिँ गलत हो थियो, 37औँ कार्यपालिका भने भन्नु के कुरा निकाल्नु पऱ्यो नि, भन्नु पऱ्यो नि, केही बोल्दैन भने चुपचाप लाएर बस्ने। अनि तपाईँ 25औँ कार्यपालिका बैठकले करारका कर्मचारीलाई तपाईँको चाहिँ के अरे हटाउँदै जाने भन्ने कुरामा हाम्रो सहमति छ अनि विमति कहाँ के कुरा विमति भयो त नि?
कहाँनिर विमति भयो भनेर भन्दाखेरि पूर्वाग्रह राखेर ती कर्मचारीहरूलाई हटाइयो, पूर्वाग्रह राखेर हटाइयो, पूर्वाग्रह राखेर काङ्ग्रेस र मेयर मिलेर पूर्वाग्रह राखेर ती कर्मचारीलाई हटाइयो।
हो, बरु के
होइन भने 25औं कार्यपालिका बैठकले निर्णय के गरेको थियो? त्यो 25औं कार्यपालिका बैठकको निर्णय पछाडि कुनै पनि पालिकाबाट आउने कर्मचारीहरूलाई सरुवाको सहमति नदिने भनेर भनियो, तर खुरुखुरु सरुवाको सहमति दिइयो।
यसमा हाम्रो असहमति,
त्यसमा पैसाको समेत चलखेल भयो, पैसाको समेत चलखेल भयो, त्यहाँ पैसा खाएर सरुवाको सहमति दिए।
यसमा हाम्रो असहमति
25औं कार्यपालिका बैठकको निर्णय कार्यान्वयन गर्ने हो भने सब कुरा कार्यान्वयन गर्नु पर्यो, सब कुरा कार्यान्वयन गर्नु पर्यो नि। अहिले ती कर्मचारीहरू जसलाई फालिएको छ उनीहरूलाई पूर्वाग्रह राखेर फालियो। त्यसो हुँदाखेरि त्यो लोकसेवा आयोगबाट जब कर्मचारी माग गर्नुपर्छ त्यो बेलामा सबै कर्मचारी माग गर्नु पर्यो नि, त्यहाँ सबै कर्मचारी माग गर्नु परेन। सबै कर्मचारी किन माग नगरेको? सबै कर्मचारी माग नगर्ने अनि टाउको हेरेर कर्मचारी माग गर्ने, टाउको हेरेर कर्मचारी फाल्ने।
त्यो होइन। सुन, त्यो त्यसमा के हो भने 25औँ कार्यपालिका बैठकले के गर्यो भने पहिला भने प्रदेश लोकसेवामा माग आकृति फारम भरेर पठाउने र पठाइसकेपछि त्यहाँबाट चाहिँ प्रदेश लोकसेवाबाट चाहिँ के अरे लोकसेवाबाट चाहिँ कर्मचारी आइसकेपछि कनिष्ठताको आधारमा हटाउने जाने भन्ने कुरा भयो। सुरुमा प्राविधिकहरूको चाहिँ सन्दर्भमा कुरा निस्क्यो, प्राविधिकको सन्दर्भमा कुरा निस्किसकेपछि त्यो हटाउने जाने भन्ने कुरा हो। र जहाँसम्म तपाईँको चाहिँ के अरे 25औँ कार्यपालिका बैठकले कनिष्ठताको आधार भएन भन्ने कुरा यदि उहाँहरू छ भने आउनुहोस् टेबलमा, मैले भनेको छु आउनुहोस् टेबलमा बसौँ, महानगर जाउँ, महानगर ढड्डा पल्टाउँ, ढड्डा पल्टाउँदा कहाँनिर चाहिँ के अरे कनिष्ठताको चाहिँ के अरे नियम लागु भएन, कहाँनिर कनिष्ठतामा चाहिँ अन्याय
कनिष्ठताको आधारमा हटाइएको हो यी कर्मचारीलाई, कनिष्ठताको आधारमा निकालिएको हो।
कनिष्ठ हो, कनिष्ठ आधारमा हो, एकदम हो। कनिष्ठ आधार यदि कहीँ कतै कलमले सही गर्दाखेरि तलमाथि मिस्टेक भएर रहेछ भने त्यसको आउने त्यसको बारेमा आएर छलफल गरौँ न भनेको छौँ। र जहाँसम्म अघि तपाईँले चाहिँ के अरे सरुवा सहमतिको कुरा गर्नुभयो, सरुवा सहमति रोकियो आएर, यसमा पनि हाम्रो गम्भीर आपत्ति हो। यसमा त एमालेका चाहिँ जनप्रतिनिधि भन्दा पनि हामीले पटक पटक कार्यपालिका बैठकमा म आफूले दलको नेताको नाताले म आफूले कार्यपालिका बैठकमा पटक पटक कुरा उठाएको छु।
त्यसमा कसले गरिरहेछ त यो? तपाईँ कार्यपालिका बैठकमा तपाईँले कुरा उठाइरहनु भएको छ, कङ्ग्रेसले कुरा उठाइरहेछ, एमाले त आन्दोलनमा छ त्यही भयो भनेर, कङ्ग्रेसले गलत भयो भनेर भनिरहेको छ, भनेपछि कसले गरिरहेछ?
यो विषयमा तत्कालीन प्रमुख प्रशासनिक अधिकारीलाई हामीले भनेका थियौँ। त मैले तत्काल त हामीले के भन्यो भने तपाईँले चाहिँ के अरे कसैलाई चाहिँ के अरे सरुवा सहमति दिने, कसैलाई सरुवा सहमति दिने, यो गलत भयो, यो हुँदैन भन्ने त्यति हामीले भन्यो। हामीले भन्यो के अरे
अब दोष चाहिँ सरुवा भइसकेका हाकिमतिर गयो होइन। अब दोष अब सरुवा भइसकेका हाकिमलाई।
उहाँलाई महानगर सिस्टमलाई दोष हो। मानव सिस्टमले जसले चाहिँ लुकी लुकी छिपी छिपी सरुवा सहमतिमा राति राति सरुवा सहमतिमा सही गराएर मान्छे लिएर आएछ राखिरहेको छ, त्यसमा त्यो गलत हो। सरुवा सहमति 25औँ कार्यपालिका बैठक पछि आएका जति पनि सरुवा सहमति भएर आएका छन् तिनीहरू पनि तिनीहरूलाई फिर्ता पठाउँ, त्यो पनि खारेज गरौँ, हामीले त्यो त हामीले पनि भनिरहेको छौँ।
अहिले यी हटाइएका 28 जना कर्मचारीहरू जो छन् नि, यी कर्मचारी को कर्मचारी हुन्? कहिले कहिले जागिर खाएका कर्मचारी, कसको पालामा राखिएका कर्मचारी हुन्? यो सर्वसाधारणले बुझ्ने भाषामा भनिदिनुहोस् है।
के अरे विगत तपाईँको चाहिँ के अरे मानवा जीसीको चाहिँ पालादेखि पूर्व मेयर मानवा जीसीको पालादेखि त्यही गलत हो, त्यही गलत हो।
भनेपछि कर्मचारी यसरी राखिन्छ। अब तपाईँहरूले चाहिँ एमाले राखेका कर्मचारी, एमाले राखेका कर्मचारी, अब एमाले
हामीले भनेको छौँ, हामीले एमाले राखे, हामीले भनेको के हो भने पोखरा महानगरपालिकामा हिजो चाहिँ मानवा जीसीको पालामा विगतका चाहिँ नगर प्रमुखको पालादेखि जसरी करारका कर्मचारी राखिए नि, कसैलाई 2 महिना 4 महिना 6 महिना सर्टेन एरियाका लागि निश्चित समयका लागि भनेर राखिएका कर्मचारी यत्रो लामो समय बसिरहेको छ भने उनीहरूलाई बिस्तारै चाहिँ के हटाउँदै जाउँ पत्रै लोकमा भन्ने कुरा हाम्रो। त्यही कारण अब मानवा जीसीको पाला राखेको हो त त्यतिखेर
तर बिस्तारै किन हटाउनु पर्यो? माग आकृति फार्म भर्दाखेरि लोकसेवा आयोगसँग ल ल्याऊ कर्मचारी भन्न माग्ने हो नि त एकचोटिमा।
माग्यो त माग्यो।
को को छन्, को को छन् मागियो नि त। अनि एक चुट्कीमा करारमुक्त महानगरपालिका बनाउन सकिन्छ नि त। अनि तपाईँहरूलाई काङ्ग्रेसका मान्छे चाहिने, अर्कोलाई एमालेका मान्छे चाहिने, मेयरलाई समाजवादीका मान्छे चाहिने।
हामीले काङ्ग्रेस हामी नेपाली काङ्ग्रेस निर्वाचित वडा अध्यक्ष जनप्रतिनिधिलाई हामीलाई चाहिँ काङ्ग्रेसका चाहिँ के अरे कर्मचारी चाहिँदैनन्, किनभने हामी निर्वाचित भएर गएपछि हिजो काङ्ग्रेसकोबाट हिजो पार्टीबाट टिकट पाएर हामी चुनाव लडेर जित्यौँ होला, तर पनि हामी चाहिँ निर्वाचन जितिसकेपछि हामी सादा व्यक्ति हौँ।
तपाईँहरूले निर्णय के गर्नुभयो भन्दाखेरि अब सरुवा सहमति पनि नदिने भन्ने निर्णय भयो, सरुवा सहमति भयो। कर्मचारी अब नराख्ने, करारका कर्मचारी नराख्ने भन्न भनेपछि भटाभट कर्मचारी त राखेको राखै छन्, नयाँ नयाँ मान्छे आउँछन् महानगरपालिकामा। यो त भइराखेकै छ, यो त भइराखेकै छ, त्यो निर्णय पछाडि पनि भइराखेको छ।
अब यो करारको कर्मचारी केही आयो, त्यो आयो
करारका कर्मचारी तपाईँहरूलाई पनि राख्नु परेको छ, काङ्ग्रेसका कर्मचारी मेयरलाई परेको छ आफ्नो पार्टीका राख्नलाई।
भने हामीले राखेको छैन, हामीले अब हामीले के भनिरहेको छौँ भने जति पनि पोखरामा चाहिँ के अरे पोखरा महानगरमा करारका कर्मचारी छन्, सबै करारका कर्मचारीलाई हटाइदिउँ, करार मुक्त गरौँ पोखरा महानगर हामीले भनेका छौँ। र कतिपयको कुरा के आयो भने करार मुक्त गर्दा कहीँ कहीँ महानगर ठिक छ समय दिएर हटाइदिनु नि त। आचिया लोकसेवा पर्दै लोकसेवाबाट माग आकृति फर्म भरेर पठाउँ, लिएर आउँ, कर्मचारी हटाउँ जाउँ भने त्यसैले करार मुक्त बनाउनुपर्छ भन्ने कुरा हाम्रो मान्यता हो।
नेताजी एउटा कुरा नि नेताज्यू, दलको नेताज्यू, यति बेला आएर नेपाली कङ्ग्रेसको र पोखरा महानगरपालिकाका मेयरको कस्तो लप पर्या हो?
यसलाई नपऱ्यो भने यसलाई अब यो भाषा तपाईँले कसरी व्याख्या गर्नुभयो
ट्याक्क ट्याक्क पुरा डेटिङमा हुनुहुन्छ त तपाईँहरू त।
किनभने मेयरसँग हाम्रो हिजो पनि गठबन्धन थियो, आज पनि गठबन्धन हो। 5 वर्षसम्म पोखरेली जनताले तिमीहरू चाहिँ के मिलेर जाऊ भनेर पोखरेली जनताले हामीलाई पठाएको, त्यस
ए भन्नाले अहिले पनि गठबन्धनमै हुनुहुन्छ तपाईँहरूसँग।
गठबन्धनै छ त नि, छ त 5 वर्ष कारणले गठबन्धन हो नि। त्यस कारणले गर्दा त्यो हामीले पटक पटक जुन प्रश्न तपाईँले गर्नुभयो अभिल सर, मैले यही कुरा पटक पटक मेयर सर भन्छु, तपाईँ समाजवादी पार्टीको तपाईँ एक्लै भए पनि हामी 23 जना बहुमत छौँ, भोलि तपाईँका कारणले गर्दा हामीलाई पोखरेली जनताले औँला ठहराउँछन्, त्यस कारण तपाईँ हामी मिलेर
तपाईँ एमालेबाट निस्केर आउनुभएको हो त हामी बहुमत छौँ, काङ्ग्रेस छौँ, एमालेलाई
त्यो हामी भन्दैन, त्यो हामी कराइ भन्दैन। किनभने त्यस्तो अरू गैर जिम्मेवार कुरा भनेको होइन नि। किनभने पोखरा महानगरपालिका वास्तवमा एउटा कुरा के हो भने पोखरा महानगरपालिकामा यो दल र त्यो दल भन्ने नै हुँदैन, स्थानीय निकायमा दल दल भन्ने कुरै हुँदैन, सबै एउटै हो। हामी चाहे एमाले हो चाहे
यही दलले यत्रो भाँडभैलो उठेर त्यही कुरा यही दलले
हो, यही कुरा तपाईँ सुन, मैले त्यही भनेको अब यही मैले कुरा नबुझेको के, मैले अघि नै मैले सुरुमा मैले तपाईँलाई भने नि, म यो के अरे पोखरा महानगर वार्ड नम्बर 2 को वडा अध्यक्ष भएर यो कुर्सीमा म बसिरहेको छु। हिजो म नेपाली काङ्ग्रेसबाट चाहिँ के टिकट दिएर चुनाव लडेँ, मैले चुनाव जितेँ। मैले चाहिँ चुनाव जितेँ आएपछि मैले के, मलाई भोट हाल्ने पार्टीको मात्र म वडा अध्यक्ष हुँ, मलाई भोट हाल्ने पार्टीको मात्र म मेयर हुँ, मलाई भोट हाल्ने पार्टीको मात्र म सांसद हुँ भन्यो भने यो मुलुकमा लोकतन्त्र प्रजातन्त्र संविधान किन चाहिन्छ नि? के के अरे पोखरा महानगरपालिका के काङ्ग्रेस एमाले अथवा अमुक राजनीतिक पार्टीहरूको एउटा के भर्ती केन्द्र हो र त्यहाँ गएर नारा जुलुस गर्ने हो र?
त्यो त हो, त्यही भर्ती केन्द्र भएर र भर्ती केन्द्र बनाउन नपाएर त यो सब भइरहेछ नि अध्यक्षज्यू।
त्यहाँ गएर होइन, गलत हो। होइन, त्यही कुरो भनेको के हो भने पोखरा महानगरपालिकालाई कसैको नि भर्ती केन्द्र बनाउन दिनु हुँदैन। पोखरा महानगरपालिकाले कसैको पनि इसारामा कसैको पनि स्वेच्छामा चाहिँ नचाहने एउटा चाहिँ कठपुतली खेलाउन बनाउन चाहिँ पाइँदैन भन्ने कुरा हो। त्यस कारणले कोही कसैले हिजो पोखरा महानगरपालिकाले भर्ती केन्द्र बनाएको छ भने त्यो भर्ती केन्द्रको चाहिँ के अरे एउटा चाहिँ के अरे जग, त्यो भर्ती केन्द्रको विचारलाई ध्वस्त पारेर त्यसलाई नष्ट गर्नुपर्छ र नयाँ सेवाबाट नयाँ सोच र विचारबाट अब पोखरा महानगरपालिकालाई हामीले अगाडि लानुपर्छ। त दुःखको कुरा के हो भने ती करारका कर्मचारीले गरेका चाहिँ आन्दोलन, ती करारका तिनवटा सङ्गठनले गरेको आन्दोलनको चाहिँ ब्यानरमा गएर करारका कर्मचारीको काँधमा टेकेर करारका कर्मचारीको काँधमा राखेर बन्दुक पड्काउनु त्यो कोही राम्रो हो? त्यो
एमाले पड्कायो।
पड्कायो त किन पड्काएन? नाम तपाईँको चाहिँ के अरे बिचरा चाहिँ कर्मचारी छन्, समन्वय गर्ने हो हामी कुरा गर्ने हो। करारका कर्मचारी देखिँदैन त्यहाँ, पुरा चाहिँ के जनप्रतिनिधि गएका छन्, तपाईँको चाहिँ महानगरमा तोडफोड भयो, सही चाहिँ के अरे केसीलाई चाहिँ हातपात गयो, संवेदनशील अङ्गमा हानियो। त्यहाँ त तपाईँको चाहिँ के तपाईँको सोसियल मिडियाबाट प्रष्ट देखिन्छ त।
अब तपाईँले प्रसङ्ग उठाइहाल्नुभयो, एकजना सही नगर प्रहरीका सही घाइते भएका छन्, अहिले पनि बेडमै छन्। यसमा तपाईँको बुझाइ चाहिँ के छ?
अनि अब यो नगर प्रहरीको सही जुन सही छ हाम्रो चाहिँ केसी भाइ सन्तबहादुर केसीलाई हामी अस्ति भेट्न गयौँ। भेट्न जाँदाखेरि हामीले केही सुझाएन, के छ कसो छ तपाईँलाई, के छ अवस्था, स्वास्थ्यको अवस्था के छ, यहाँ ट्रिटमेन्ट के भएको छ, केही समस्या छ, हामीले के सहयोग गर्नु पऱ्यो। उहाँ आफै बोल्नुभयो।
के भन्नुभयो?
यसरी बोल्नुभयो कि म तल थिएँ, पछि माथि खललपछि म माथि आएँ अध्यक्ष आएपछि मैले त्यहाँ के अरे हुललाई नियन्त्रण गर्दा मैले हेरेँ, हेर्दा त्यहाँ ढकला धकेल भयो, ढकला धकेलपछि म माथि मलाई आएर चाहिँ प्रहार गर्यो। उसले त्यो तपाईँबाट चाहिँ एउटा भिडियो चाहिँ बाहिर चाहिँ आउट भएको छ सोसियल मिडिया, त्यो हेर्नु होला, म नभनौँ कसैको नाम पनि। उसले बोलेको छ, उसले के भनेको छ, मलाई 81 आएर चाहिँ घाटमा हुँदाखेरि टेबलमा कसले चाहिँ के अरे मेयर नभएको बेला नभएको कोठामा गएर मेयरको ढोकामा चाहिँ टेबलमा लात्तीले हान्ने जुन दृश्य एउटा चाहिँ एकदम नराम्रो दृश्य देखियो, त्यसले गर्दा यसलाई नियन्त्रण गर्नुपर्छ भन्ने सोचाइ भएपछि म के अगाडि बढाएको थिएँ। एकैचोटि मेरो एउटा चाहिँ के अरे पुरुषको संवेदनशील अङ्गमाथि प्रहार भयो। प्रहार भएपछि म एकदम आत्तिएँ, मलाई दुख्यो, म बस्न खोजेँ, फेरि म घोप्टो परेँ, फेरि पनि मलाई हानियो र म अचेत भएँ। आज मेरो यस्तो अवस्था छ र उसले भनेको छ हामी पोखरा महानगरपालिकाका नगर प्रहरीहरू पोखरेली जनताको।
त्यो उनीसँग मैले पनि भेटेर आएँ, उनले भनेका छन्। यसमा तपाईँको प्रतिक्रिया के हो?
यसमा मलाई यसमा त यति दुःख लाग्यो, यति दुःख लाग्यो।
तपाईँ कङ्ग्रेसको दलको नेता हुनुहुन्छ,
तपाईँ हेर्नुहोस् अबिल सर, तपाईँ हामी भनेको पोखरा महानगरपालिका जिम्मेवार व्यक्ति हो। जुन जिम्मेवार व्यक्तिले पोखरा
दुःख त एमालेलाई पनि लागेको छ अरे,
लागेको किन हान्ने, लागेको भए ताकी ताकी त्यही अङ्गमा किन हान्ने भने के हेर्नु तपाईँ भिडियोमा हेर्नु, तपाईँ भिडियो हेर्नु सक्नु, ताकी ताकी हानेछ त्यहाँ त।
ताकी ताकी हाने हो,
जसले प्रहार गर्यो, जसले हान्यो, कानुनी कारवाही हुनु पऱ्यो नि।
त्यो कसले गर्ने?
महानगरले गर्नु पऱ्यो, त्यो महानगरले गर्नु पऱ्यो, त्यो पोखरा महानगरले गर्नु पऱ्यो, मेयर साहबले गर्ने हो कि हाकिमले गर्ने गर्नु, जसले पोखरा महानगरपालिका जिम्मेवारी लिएर बसेको छ कारवाहीको प्रोसेस अगाडि बढाउनु पऱ्यो नि।
महानगरले?
कारवाही गर्ने कलम हात कमाएर हुन्छ। भोलि तपाईँको भोलि
त्यो त मेयरले सन्तबहादुरलाई भेटेर फेसबुकमा फोटो पोस्ट गर्नुभयो, दुःख उहाँलाई पनि लाग्यो अरे, उहाँलाई पनि मेयरलाई पनि दुःख लाग्यो अरे, दुःख लाग्यो अरे, तपाईँलाई पनि दुःख लाग्यो, एमालेलाई पनि दुःख लाग्यो, मेयरलाई पनि दुःख लाग्यो,
त्यतिले हामीले भनेका छौँ, त्यतिले हुँदैन। त्यो एक्सन जानु होइन। तपाईँ त्यो मेरो भनाइ चाहिँ
दुःख लाग्यो।
महानगर जिम्मेवार व्यक्तिले यसको बारेमा त के कुरा त गर्नु पऱ्यो नि, परेन।
कथित 37औं कार्यपालिका बैठकको निर्णय हामी मान्दैनौँ, त्यो अवैधानिक छ, नगरसभाको विशेष नगरसभाको माग गर्दछौँ भनेर आज ज्ञापनपत्र ध्यानाकर्षण पत्र एमालेका जनप्रतिनिधिहरूले मेयरलाई बुझाएका छन्।
अब उहाँहरूले
अब के हुन्छ, अब के हुन्छ ल भन्नुहोस्।
उहाँहरूले के बुझाउनु भयो के बुझाउनु भएन त्यो आफ्नो। त 37औँ कार्यपालिका बैठक कथित होइन। 37औँ कार्यपालिका बैठक नगर प्रमुख धनराज आचार्यले आह्वान गरेको बोलाएको 37औँ कार्यपालिका बैठकमा गणपूरक सङ्ख्या पुगेको छ र गणपूरक सङ्ख्या पुगेको बैठकलाई कथित भन्ने अधिकार न तपाईँलाई छ, मलाई छ, न कसैलाई छ, कुनैलाई छैन। त यो कथित होइन, यो वैध हो। पोखरा महानगरपालिकाका हित र हकका लागि के अरे पोखरा महानगरलाई चुस्त दुरुस्त बनाउनको लागि बोलाइएको बैठक हो। त्यसमा यो बैठक कानुन सम्मत छ, विधि सम्मत छ, नियमसँग छ। नेपालको संविधान स्थानीय निकायको नियम अनुसङ्गत 37औँ कार्यपालिका बैठक कथित भन्ने यसलाई चाहिँ के अरे छड्कत गऱ्यो भने त्यो भन्नु नै गलत हो, त्यो गलत कुरा हो। यस्तै कुरा गरिदियो भने हामी चाहिँ के अरे गलत बाटोमा जान्छौँ भन्ने कुरा
त्यसो भए ओएनएम कहिले बन्छ, अरू करारका कर्मचारीहरूलाई कहिले फालिन्छ, लोकसेवाबाट अरू माग आकृति फारम भरेर सबैलाई समान हुने गरेर प्रश्न नउठ्ने गरेर कहिले गरिन्छ, कार्यपालिका बैठकले गरेका निर्णयको प्रतिकूल हुने गरेर जो सरुवा सहमति दिएका छन् तिनको के हुन्छ, यी सबै प्रश्नको जवाफ पनि त दिनुपर्छ होला तपाईँले।
एकदम पर्छ। मैले तपाईँलाई सुरुमा भने सर्वप्रथम सरुवा सहमति कुरा, सरुवा सहमति कुरा डे वानदेखि स्टार्टिङदेखि हाम्रो असहमति छ, हाम्रो असहमति छ। सरुवा सहमति लेखनाथमा इमर्जेन्सी परेर एउटा डक्टरको तर्फ निक्दै के दिनुपर्ने कुराले त्यतिखेर एउटा डक्टरको लागि त्यहाँबाट चाहिँ के कार्यपालिका बैठकले निर्णय गरेर सर्वसम्मत गरेर एउटा डक्टर दिएको छ सर्वसम्मति। बाँकी जति सर्वसम्मति आएका छन् त्यो सब गलत बाटोबाट लिएर आएका हुन्। त्यो त अब कहीँ कति अब त्यो के अरे मेरो कानमा नि कहीँ कति पुग्यो होइन।
सरुवा सहमतिमा
म यो यही नै प्रमाण बिना कुनै आधार बिना म त बोल्दिनँ। 25औँ कार्यपालिका बैठक पछि आएका सम्पूर्ण सर्वसम्मति अवैध हुन्, गलत हुन्।
अब यहाँ केही समस्या आइसके पछाडि सबैभन्दा सजिलो उपाय छ एउटा, छानबिन गर्ने, के रहेछ बुझ्ने भन्ने, अनि त्यसलाई समाधान गर्नको लागि समिति बनाउने, यो त हाम्रो पुरानो चलन छ नि। त्यस्तैमा मेयर साहबले, मेयर धनराज आचार्यले यो कर्मचारीहरूको विवादको व्यवस्थापन गर्नको लागि, त्यसलाई सहजीकरण गर्नको लागि, समस्या समाधान गर्नको लागि, त्यसको सहजीकरण, समाधानको सहजीकरण गर्नको लागि भनेर एउटा समिति बनाउँछ, जसको संयोजक महानगरपालिकाको 25 नम्बर वडाका वडाध्यक्ष प्रवक्ता समेत रहेका, महानगरपालिकाको प्रवक्ता समेत रहेका मोतीलाल तिमिल्सिनालाई बनाइन्छ। अनि त्यसका अन्य सदस्यहरू छन्, त्यो मध्येका एकजना सदस्य हुन् पोखरा महानगरपालिका वार्ड नम्बर 13 का वडाध्यक्ष किरण बराल। यत्रो समस्या समाधान गर्नको लागि सहजीकरण समिति बन्यो, त्यो समितिमा काम गर्न सक्छन् उनले भनेर उनलाई सदस्यमा राखियो। अब किरण बराललाई एकचोटि बधाई दिउँ समितिको सदस्य बनेकोमा। अध्यक्षज्यू नमस्ते, स्वागत छ।
धन्यवाद।
तपाईँ कर्मचारीहरूको विवादको समाधानको लागि सहजीकरण गर्ने समितिको सदस्य हुनुहुँदछ। समितिको सदस्य बन्नुभएकोमा तपाईँलाई बधाई छ।
मैले हिजो नै म काठमाडौँ थिएँ, थाहा पाइसकेपछि मैले त्यहाँ नबस्ने भनेर मैले फेसबुकमा स्ट्याटस लेखेर र मेरो दलको नेतालाई मैले भनिसकेको छु, यो समिति के का लागि, यो समितिको औचित्य छैन, त्यसकारण यो समितिमा म नरहेको हिजैबाट मैले स्पष्ट जानकारी गराइसकेँ।
अध्यक्षज्यूलाई सहजीकरण समितिको सदस्य बन्नुभएकोमा बधाई छ भन्न भने बधाई फिर्ता लिनु पर्यो मैले।
हजुरले बधाई फिर्ता लिनु पर्यो। मैले हिजो नै म काठमाडौँ हुँदै गर्दा मैले फेसबुकमा देखेपछि मैले तुरुन्तै अब्जेक्सन गरेर यो समिति के का लागि सरसल्लाह बिना यो समिति बनाउनु पर्ने कारणै छैन। हिजो हामीले 37औं कार्यपालिका बैठकबाट गरेको बहुमतको निर्णयको
यो विषयमा एकैछिनमा आउँला। तपाईँलाई यो समितिको सदस्य बनाइएको भन्ने विषयमा तपाईँलाई पनि थाहा छैन?
मलाई पनि थाहा छैन, यो त डाइरेक्ट फेसबुकमा आइसकेपछि मैले थाहा पाएको, मलाई
तपाईँ सदस्य बन्दै हुनुहुन्छ भन्ने कुरा आएपछि थाहा पाउनुभयो।
आएपछि थाहा पाएको, मलाई जानकारी पनि छैन यसबारेमा, मसँग सरसल्लाह पनि गरेको छैन।
समितिमा बसेर सहजीकरण गरेर यो कर्मचारीको लफडा मिलाए हुन्न र?
सहजीकरण 37औं कार्यपालिका बैठकबाट हामीले निर्णय बहुमतका साथ निर्णय गरिसकेपछि यो समिति बनाउनु पर्ने जरुरी छ र 37औं कार्यपालिका बैठक लागू भइसकेपछि यदि हामी बिच केही मत भिन्नता छ भने त्यसपछि हामी समिति बनाएर जान
37औं कार्यपालिका बैठकलाई एमाले बहिष्कार गरेको थियो, त्यसमा गरिएका निर्णयहरूको असहमति जनाएको छ। त्यो कार्य समिति बैठक नै, कार्यपालिका बैठक नै अवैध हो, अवैधानिक ढङ्गबाट गरिएको, त्यसको वैधता नै छैन भनेर एमाले भनिरहेको छ। त्यसपछि लफडा आएपछि त सहजीकरण गर्नु परेन।
हामीले मेयर साहबले उहाँहरूले हामीलाई एक दिन अघि नै बेलुका 4 बजे सबै वडाको इमेलमा भोलि बिहान 8 बजे हाम्रो 37औं कार्यपालिका बैठक छ भनेर सबै वडामा जानकारी गराउनु भयो।
24 घन्टा अगाडि जानकारी गराउनुपर्छ, 24 घन्टा भएन।
24 घन्टा भन्दा पनि कहिलेकाहीँ अर्जेन्ट पनि बस्नुपर्ने हुन्छ नि, त्यो पनि हामीले बुझ्नु पर्यो नि। हामीले पोहोर परार देख्नुभएको थियो, नगरसभा बस्दाखेरि वर्षको 2 चोटि बस्छौँ, कहिले हामी 3-4 चोटि नै बस्यौँ नि।
गण्डकी छड्के विथ अपिल त्रिपाठी आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। पब्लिक टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
गण्डकी छड्के विथ अपिल त्रिपाठीको साथमा।
हाड जोर्नी, नसा र मांसपेशी दुखाइको लागि अति उपयोगी। मर्किएको च्यापिएको नसाका लागि लाभदायक दसिङघरे मालिस तेल। सम्पर्क 9823134881।